सरको आवाज सुनिरहेको छैन जस्तो लाग्यो मलाई। सरको आवाज, सरको म्युट छैन, तर आवाज आइरहेको छैन। त्यहाँ अडियोमा अलिकति मिलाउनु पर्छ होला सर।
सरको माइक नै आएको छैन।
हो, सरको माइक आएको छैन। कसैले स्क्रिन सेयर गर्दै हुनुहुन्छ? प्लिज स्क्रिन सेयर नगरिदिनु होला।
सर एकपटक लिभ भएर फेरि जोडिनुहुन्छ? देवी सर।
सर एकैछिनमा जोडिहाल्नुहुन्छ।
हजुर।
धन्यवाद नेपालको कार्यक्रम सञ्चालक मिताली ओलीज्यू, मातृ नेपालको सिङ्गो टिमलाई नेतृत्व गरिरहनुभएका मनोज पाण्डेज्यू। आज हामीले आजको यस विशेष श्रृङ्खलाका लागि विशेष व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। अघि यहाँहरूले थाहा पाइसक्नु भएको छ, नेपाली कविता, गीत, गजल लगायत विविध क्षेत्रमा, विशेष गरेर हास्यव्यङ्ग्यको क्षेत्रमा समेत एकदम नेतृत्वकारी भूमिका खेलिरहनुभएका धीरेन्द्र प्रेमर्षि, जो नेपाल नाट्य सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ परिषद सदस्य पनि हुनुहुन्छ। हामी सँगसँगै एउटै कार्यकालमा म नेपाल प्रज्ञा प्रतिष्ठानमा थिएँ, उहाँ नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्थ्यो। त्यस्ता व्यक्तित्वलाई आज हामीले पाएका छौँ र अन्तिममा हामी सारङ्गीमा देश कसरी लेखिएछ भन्ने बारेमा पनि थाहा पाउनेछौँ। अगाडिदेखि हामीले भन्दै आएका छौँ, जहिल्यै पनि लेखकहरू थाहा नपाइकन, लेखकहरू नचिनिकन हाम्रो कैयौँ शिक्षण पुरा हुन्छ। मैले आज मात्रै हरेक श्रृङ्खलामा ल्याउनका लागि लेखकहरूको एउटा लिस्ट तयार गर्दाखेरि प्रत्येक कक्षामा 8 कक्षामा 5 जना, 9 कक्षामा 5 जना, 10 कक्षामा 5 जना चाहिँ जीवित स्रष्टाहरू हुनुहुँदो रहेछ, जीवित व्यक्तित्वहरू नै त्यति हुनुहुँदो रहेछ। भनेपछि हामीले पढाउन थाल्दाखेरि जन्म यतिमा भयो भन्ने बित्तिकै मृत्यु कतिमा भयो भनेर विद्यार्थीले सोध्छन्। त्यो समस्याबाट कम्तीमा हामी मुक्त हुने भयौँ। हामीले नै प्रत्यक्ष लेखक देखिसकेपछि र ती विद्यार्थीहरूलाई समेत आजको यहाँको उहाँले बोल्दै गरेको बेलाको स्क्रिनसट लिएर सारङ्गीमा देश लेख्ने मान्छे चाहिँ उहाँ हो भनेर हामीले देखाउन सक्यौँ भने अहिलेको प्रविधिको दुनियाँमा हामीले अन्यलमा पर्नु पर्दैन। र कैयौँ अवस्थामा देवी नेपाललाई कवयित्री भनेर पढाएको पनि मैले थाहा पाएको छु। त्यो पनि हुनु पर्दैन, त्यो अवस्थासम्म पनि पुग्नु पर्दैन भन्ने मलाई लाग्छ। त्यसैले अब म आज समय निकै गइसकेको छ। हामी 7 बजेदेखि 7:15 भित्रमा सुरु गर्थ्यौँ अनि 1.5 घन्टा लगभग मैले प्रस्तुत गरिसके पछाडि अन्तिममा हामी 15 मिनट जति प्रमुख अतिथिज्यूका कुराहरू सुन्ने गरेका हौँ। अब आज पनि त्यही प्रक्रियालाई हामी निरन्तरता दिन्छौँ र आजको मलाई अब यो स्क्रिन सेयरको अनुमति दिनुहोला। अब आजको हाम्रो प्रस्तुतिमा यो चौथो श्रृङ्खलामा हामीले जीवनी शिक्षणलाई केन्द्रमा राखेका छौँ र प्रविधिमैत्री शिक्षण गर्ने सन्दर्भमा जीवनीलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा आज हामी केन्द्रित रहनेछौँ। केही सैद्धान्तिक कुरा गर्छु अनि केही मातृ नेपालले निर्माण गरेका सामग्रीहरूको प्रस्तुतिको कुरा गर्छु। त्यस पछाडि यहाँहरूसँग केही सिर्जनात्मक, भोलि गएर हामीले त यो जीवनी पढाएर मात्रै हुँदैन, जीवनी लेख्न पनि सिकाउनु पर्नेछ। परीक्षामा जीवनी लेखनका लागि पनि प्रश्नहरू आउँछन्। त्यस कारणले गर्दाखेरि म यी सबै कुरालाई आजको यो प्रस्तुतिभित्रमा समेट्ने गरी म छोटो समयमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरा मैले अगाडिदेखि भन्दै आएको, हामी शिक्षकहरूले कक्षा कोठामा पस्ने बित्तिकै आफै बोल्न थालिहाल्ने होइन। शीर्षक लेख्यो अनि कसको जीवनी हो त्यो लेख्यो, अनि त्यसको बारेमा किताबमा के लेखेको छ गरेर वाचन गर्न सुरु गरिहाल्यो। यो पद्धति हाम्रो अत्यधिक प्रयोग भएको पद्धति हो। यो चाहिँ गलत पद्धति हो। सबै हामीले नै भनिदिने हो भने, अक्षरश हरफ हरफ पढेर सबै सुनाइदिने हो भने न विद्यार्थीको पठन सिपको विकास हुन्छ, न त उनले त्यो बोलाइको सिपको विकास गर्न सक्छ। अनि अन्तिममा गइसकेपछि अझै त्यसको तार्किक प्रश्न पनि उत्तर पनि लेखाइदिने, विवेचनात्मक उत्तर पनि लेखाइदिने, अनि सप्रसङ्ग व्याख्या छ, भाव विस्तार छ भने त्यो पनि लेखाइदिने। जम्मै काम जति एक्लै सकेर आउँदा मात्रै पढाएको महसुस गर्ने परम्परालाई हामीले तोड्नु पर्नेछ। हामी सहजकर्ता मात्रै बन्नुपर्छ। सहजकर्ता मात्रै बन्ने हो, गर्ने चाहिँ विद्यार्थीले नै हो। मैले अगाडिका श्रृङ्खलाहरूमा पनि भनेको छु, जब हामी कक्षामा पढाउन जान्छौँ आफू मात्रै बोल्छौँ, जब सिकाउन जान्छौँ आफू बोल्दैनौँ, आफू चाहिँ सहजकर्ताको रूपमा मात्रै उभिन्छौँ। त्यसैले अब हामी पढाउन जान छोडौँ, सिकाउन जान मात्रै थालौँ भन्ने मेरो विशेष अनुरोध। र अहिले धेरै त्यो किसिमको पद्धति विकास भइसकेको छ। म त धेरै शिक्षक साथीहरूसँग पुगिरहेको छु। प्रविधिमैत्री शिक्षक समाजले यो कुरालाई विगत 3-4 वर्षदेखि एकदम सशक्त रूपमा अगाडि बढाइरहेको छ। आजको यो कार्यक्रममा पनि अघि ध्रुव सरले कुरा राख्नुभयो, ध्रुव गिरीज्यूले कुरा राख्नुभयो। उहाँ बाटोमा हुँदै गरेको हुनाले गर्दाखेरि धेरै कुरा राख्न सक्नु भएन। यति धेरै साथीहरूको यहाँ जमघट हुनुमा आदरणीय हर्क सरको, हर्क बोहरा सरको ठुलो भूमिका छ, रूपेन्द्र प्रभावीज्यूको ठुलो भूमिका छ, प्रविधिमैत्री शिक्षक समाज अन्तर्गतको नेपाली विषय शिक्षक समितिको ठुलो भूमिका छ। म त माध्यम बनिरहेको छु। जति मातृ नेपालको पहलमा र प्रविधिमैत्री शिक्षक समाजको पहलमा तपाईँहरू जुटिदिनुहुन्छ अनि म मेरा कुरा राख्ने मौका पाउँछु। म त माध्यम मात्रै बनेको छु। त्यसैले सबै उपस्थित शिक्षक साथीहरूमा पुनः म स्वागत गर्दै मेरो विषयलाई अगाडि बढाउँछु। आजको मेरो प्रस्तुतिको विषय हो जीवनी शिक्षण कसरी गर्ने। सबभन्दा पहिला कक्षा कोठाभित्र प्रवेश गर्दाखेरि हामी यस्ता केही न केही सामग्री लिएर जाउँ, केही नयाँ सामग्री लिएर जाउँ। जस्तै यहाँ मैले हामी जीवनी शिक्षण गर्नुपर्नेछ भने जीवनीभित्र एउटा सिङ्गो जीवन हुन्छ भने त्यो जीवनको गति कस्तो हुँदो रहेछ एकछिन विद्यार्थीलाई खेल्न दिने, यस्तो सामग्री प्रस्तुत गरेर एकछिन विद्यार्थीलाई खेल्न दिने। आमाको गर्भदेखि बालक जन्मिएर हुर्किँदै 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 अनि अलि माथि गएर पढेर त्यो पढाइलाई पुरा गरेर जागिर पनि खाएर सम्पत्ति पनि कमाएर अनि बुढेसकाल ढल्किँदै ढल्किँदै गएर हिँड्न नसक्ने अवस्थामा व्हिलचेयरमा पुगेर अन्तिममा मृत्युवरण गर्दासम्मको जीवनको चक्र जुन छ हो, त्यो जीवनको चक्रलाई हेर्ने हो भने बाँच्ने के का आधारमा भनेर सबभन्दा पहिला हामीले छलफल चलाउने हो विद्यार्थीको बिचमा, बहस चलाउने हो विद्यार्थीको बिचमा। मैले जहिले भन्ने गरेको छु, अहिले यो भदौ महिना त मोतीराम भट्टको महिना हो। मोती जयन्ती अब तत्कालै आउँदैछ, 4-5 दिन पछाडि आउँदैछ। मोतीराम भट्टको एक नाम र वीरनारायण चौधरीको अर्को नाम, मैले जहिले यी दुईटा नाम लिने गरेको छु। अनि सोध्छु म नयाँ पुस्तालाई, तपाईँहरूले दुईटा नाममा कुन चाहिँ सुन्नु भएको छ? मोतीराम भट्ट सुन्नु भएको छ कि वीरनारायण चौधरी सुन्नु भएको छ भन्दा सबैको जवाफ हुन्छ मोतीराम भट्ट।
कारण के हो भने मोतीराम भट्ट कामले चिनिएका व्यक्ति हुन्। तर उमेरको कुरा गर्ने हो भनेदेखि त वीरनारायण चौधरी 139 वर्षमा मरेका व्यक्ति हुन्, मोतीराम भट्ट 30 वर्षमा मरेका व्यक्ति हुन्। मोतीराम भट्ट किन चिनिए त भन्दा उनी कामले चिनिए। त्यसैले यो जीवन श्रृङ्खलामा पल्लो छेउ आमाको गर्भदेखि पछिल्लो समाधिसम्म पुग्दाको अवस्थामा जुनसुकै बेलामा पनि हामी जान सक्छौँ। यो जम्मै श्रृङ्खला पुरा हुन्छ भन्ने छैन, जुनसुकै बेलामा हामी जान सक्छौँ। तर जाँदाखेरि पनि केही काम गरेर गएको छ भने त्यो मान्छे बाँच्छ, केही काम गरेको छैन भने त्यो मान्छे बाँच्दैन। अनि केही काम गरेको छ भने उसको जीवनी लेखिन्छ। अब यहाँदेखि हामी थोरै बहस गरेर, थोरै विमर्श गरेर अनि प्रवेश गर्ने हो जीवनीमा। त्यसैले विद्यार्थीलाई यस्ता केही न केही सान्दर्भिक चित्रहरूलाई प्रस्तुत गरेर, हामी त प्रविधिमा छौँ नि त, सान्दर्भिक चित्रहरूलाई प्रस्तुत गरेर, सान्दर्भिक केही न केही विषयलाई प्रस्तुत गरेर हामी विषयवस्तुभित्र प्रवेश गर्छौँ। थोरै विमर्श गर्छौँ, विद्यार्थीलाई नै थोरै बोल्न दिन्छौँ त्यस विषयमा, अनि मात्रै हामी विषयभित्र प्रवेश गर्छौँ। हामी एकैचोटि कक्षामा प्रवेश गर्ने बित्तिकै बोल्न थाल्दैनौँ। यो गरिसकेपछि अब हामीलाई त थाहा हुनु पर्यो जीवनीको हाम्रो पाठ्यक्रमले निर्धारण गरेको अवस्था के छ। पाठ्यक्रमले निर्धारण गरेको जीवनीमा कक्षा 8 मा तेस्रो पाठको रूपमा राष्ट्रिय जीवनी छ, त्यहाँ स्वामी प्रपन्नाचार्यको जीवनी छ। त्यसमा यी यी कुराहरू सङ्केत गरिएका छन्। मैले यहाँ पाठ्यक्रमकै स्क्रिनसट ल्याएको छु। कम्तीमा हामी पाठ्यक्रममा पहिला प्रवेश गर्न सक्यौँ र पाठ्यक्रमले निर्देश गरेको कुरालाई लिएर कक्षामा जान सक्यौँ भने अनि मात्रै हाम्रो सिकाइ प्रभावकारी हुन्छ। त्यसैले मैले प्रत्येक पटक जुन विधा म यहाँ प्रस्तुत गर्दैछु त्यो विधामा पाठ्यक्रमले के भनेको छ त्यो अगाडि ल्याउँदैछु। यसको मतलब मेरो आशय के हो भने यहाँहरूले पनि कक्षा कोठामा प्रवेश गर्नुभन्दा अगाडि पाठ्यक्रमले के भनेको छ त्यो विषयमा, यो कुरामा चाहिँ यहाँहरू केन्द्रित रहेर मात्रै कक्षाभित्र प्रवेश गरिदिनु होला। त्यो भयो भनेदेखि चाहिँ हाम्रो सिकाइ प्रभावकारी हुन्छ। पाठ्यक्रममा राष्ट्रिय जीवनी अन्तर्गत सुनाइ र बोलाइका सन्दर्भमा पाँचवटा कुराहरूलाई अगाडि राखेको छ। सबभन्दा पहिला सुनाइ र मुख्य विषयवस्तुको पहिचान गर्ने, संरचना र भाषा शैलीको पहिचान गर्ने, अनि घटनाक्रम पहिचान, धारणा निर्माण र प्रस्तुति, व्यक्तित्व वर्णन, छलफल, प्रश्नोत्तर तथा अनुमान, यी कुरामा केन्द्रित रहने भनेर यो सुनाइ र बोलाइमा। पढाइमा समयबद्ध सस्वर पठन। यो समयबद्ध किन भनिएको भने कसै कसैको पठन अत्यन्तै ढिलो हुन्छ, कोही एकदमै छिटो छिटो पढ्ने खालको हुन्छ। अब त्यसमा हामीले समय हेरेर, समय निर्धारण गरेर पठनमा लिएर गयौँ भने, अब जस्तै म यहाँ स्वामी प्रपन्नाचार्यको जीवनीको सुरुमा मानिसले जीवन रहन्जेल केही न केही सिकिरहनुपर्छ, यो सर वाचन भयो। तर कुनै विद्यार्थीको वाचन त मानिसले जीवन रहन्जेल केही न केही सिकिरहनु पर्छ, यस्तो खालको हुन्छ। यो पठनलाई हामीले सहज कसरी बनाइदिने? समयबद्ध भनेको चाहिँ एउटा समय निर्धारण गरेर 1 मिनटमा कति शब्द हामीले उच्चारण गर्नुपर्छ त्यो शब्द समेत निर्धारण गरिदिएर, अनि मौन पठन पनि र प्रश्नोत्तर पनि पठनको सन्दर्भमा संरचना पहिचान, घटनाक्रम पहिचान, लक्ष्य निर्धारण र प्रस्तुति। अब यता लेखाइमा घटनाक्रम मिलान, यो अहिले म शिक्षणको चरणमा के पछि केमा जाने भन्ने कुरा प्रस्तुत गर्छु। घटनाक्रमलाई मिलाउने, जीवनवृत्त लेख्ने, त्यसको सार खिच्ने, प्रश्नोत्तर गर्न सक्ने, व्यक्तिवृत्त लेख्न सक्ने, अनुकरणात्मक जीवनी लेखन, त्यस्तै यो पढे जस्तै जीवनी अर्को लेख्न सक्ने, बुँदा टिपोट र सारांश लेखन त्यो अभिव्यक्ति खण्डतिर, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना गर्न सक्ने। यति कुरा चाहिँ भाषिक सिप अन्तर्गत छन् भने उतापट्टि भाषिक पुनरुत्पादन अन्तर्गतका यहाँ शब्द भण्डार अनि भाषिक संरचना र वर्णविन्यास, भाषिक प्रकार्य आदि कुराहरू उतापट्टि छन्। यो कक्षा 8मा निर्धारण गरिएको कुरा हो, पाठ्यक्रम विकास केन्द्रबाट निर्धारित 8 कक्षाको पाठ्यक्रममा। 9 कक्षाको पाठ्यक्रममा 5औं पाठमा छ राष्ट्रिय जीवनी। 5औं पाठमा सत्यमोहन जोशीको जीवनी छ। त्यसमा 9 र 10 को लगभग श्रृङ्खला मिल्छ, केही केही थप कुराहरू हुन्छन् त्यसमा। अगाडि बोध खण्ड र अभिव्यक्ति खण्ड अनि भाषिक संरचना र वर्णविन्यास खण्ड अनि भाषिक प्रकार्य गरेर 4 खण्डमा यसलाई हेरिन्छ। यहाँ पनि त्यही कुरा आउँछ। सस्वर पठन र मौन पठन दुईटै पठनबाट बोध क्षमता वृद्धि गर्ने, शब्द उच्चारण र अर्थबोध, शब्द पहिचान, घटनाक्रम पहिचान, व्यक्तित्वको पहिचान, पुस्तकालयीय सामग्रीबाट विषयवस्तु बोध, सन्देश बोध, विपरीतार्थी शब्दको पहिचान र प्रयोग। यति कुरा कक्षा 9 को जीवनी पढ्दाखेरि बोधखण्डमा उनीहरूले त्यो सिप हासिल गरेको हुनुपर्छ। अभिव्यक्तिमा घटनाक्रम मिलान कसरी गर्ने, प्रश्नोत्तर र व्याख्या, व्यक्तिवृत्त लेखन, समीक्षात्मक लेखन, बुँदा टिपोट र सारांश लेखन, अनुकरणात्मक जीवनी लेखन, सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना। अनि भाषिक संरचना र वर्णविन्यासमा उपसर्ग, प्रत्यय अनि वर्णविन्यासका केही कुराहरू यहाँ छन्। अनि प्रेरणा, त्यो भाषिक प्रकार्य अन्तर्गत चाहिँ प्रेरणात्मक, उत्प्रेरणामूलक, अभिप्रेरणामूलक वाक्यहरू कसरी निर्माण गरिन्छन् अभिव्यक्तिमा भन्ने कुरा त्यो 9 कक्षामा र 10 कक्षामा भाषिक प्रकार्यमा यिनै कुराहरू छन्। 10 कक्षामा पनि यी कुराहरू नै क्रमशः आउँछन्। यहाँनिर थप यो सिङ्गो शब्द र संक्षिप्त शब्दको पहिचान भनेको छ तल गएर, अनि अरू कुराहरू लगभग उनै छन्। पाठक प्रतिक्रिया भनिएको छ अभिव्यक्तिको 8 नम्बरमा, पाठक प्रतिक्रिया यसमा आउँछ। अनि भाषामा अर्थ र संरचनाका आधारमा कारकको पहिचान गर्ने भनेको छ, विभक्तिको पहिचान गर्ने भनेको छ, अनि वर्णविन्यास र अनि पछाडिको त्यही प्रेरणा र अभिप्रेरणा यी दुईटै खण्डमा आएका छन्। यी पाठ्यक्रमले निर्देश गरेका पक्षहरू हुन्। अब हामी यहाँदेखि उता विषयमा जाँदैछौँ। जब कक्षा 9 मा सत्यमोहन जोशीको जीवनी हामी पढाउन भनेर जान्छौँ भने मैले प्रत्येक श्रृङ्खलामा एउटा खेलको कुरा गरेको छु। एउटा खेलको कुरा प्रत्येक श्रृङ्खलामा, पहिलो श्रृङ्खला पहिलो कविता पढाउने बेलामा अथवा दोस्रो श्रृङ्खलामा मैले बिङ्गो खेलको कुरो गरेको थिएँ। बिङ्गो खेलबाट शब्दार्थ सिकाउने। अर्कोमा मैले शब्द र अर्थको त्यो दुईटा पोकाबाट सूची झिक्ने अनि मिलन गरेर सिकाउने भनेर भनेको थिएँ। अब यहाँ चाहिँ के गर्ने भने साना साना कार्डहरू बनाउने, शब्द, अर्थ र वाक्यका कार्डहरू बनाउने, तीनवटा ठाउँमा राख्ने, तीनवटा अलग अलग ठाउँमा छोपेर राख्ने टेबलमा, अनि तीनजना विद्यार्थीलाई एकचोटि बोलाउने। जस्तै एकजना विद्यार्थीले एउटा कार्ड झिक्दाखेरि आलोकित भन्ने शब्द आयो भने एउटा कुनामा त्यो विद्यार्थी आलोकित शब्द बोकेर बस्छ। अब अर्को विद्यार्थीले अर्थको ठाउँबाट, अर्थको पोकाबाट, अर्थको कार्डको थुप्रोबाट उज्यालो पारिएको भन्ने अर्थ खोज्छ। त्यो अर्थ उसले झिकेर लिएर आउँछ, उसको छेउमा गएर उभिन्छ। अनि अर्को व्यक्तिले वाक्यको ठाउँबाट टिपोट गर्छ, वाक्यको ठाउँबाट त्यहाँबाट थुपारिएका कार्डहरूबाट झिक्छ त्यो आलोकितको वाक्य। देवकोटाले नेपाली साहित्यलाई आलोकित बनाए, यस किसिमको वाक्य उसले टिप्छ, छेउमा गएर उभिन्छ। अगाडि पनि मैले भनेको थिएँ, मानिलिउँ आलोकित शब्द बोक्नेको नाम रमेश हो, उज्यालो पारिएको शब्द बोक्नेको नाम रमिता हो, त्यहाँ केटीको चित्र छ, रमिता हो। अनि वाक्यको त्यो कार्ड बोक्नेको नाम रघुवीर हो भने अब विद्यार्थीले के सम्झिन्छन् भने आलोकित भनेको रमेश हो, उज्यालो त्यसको अर्थ उज्यालो पारिएको भनेको रमिता हो। अनि वाक्यमा प्रयोग गर्नका लागि त्यो शब्द आयो भने ट्याक्कै रघुवीरलाई सम्झिन्छन्।
अनि ती व्यक्तिहरूलाई सम्झिँदा सम्झिँदै शब्दको, अर्थको र वाक्यको तालमेल मिलाउन सक्ने हुन्छन् उनीहरू। त्यो दृश्यात्मक निर्माण हामीले गरिदिनुपर्छ। एउटा विद्यार्थीलाई नै त्यहाँ उभ्याइसकेपछि त्यो शब्द नै विद्यार्थीमा रूपान्तरण हुन्छ र विद्यार्थीको चरित्रमा शब्द रूपान्तरण भइसकेपछि अनि उनीहरूलाई खेल्न पनि मजा आउँछ। जति शब्द हामीले बनाउने हो त्यति शब्द, जस्तै 30 जना विद्यार्थी छन् भने 10वटा शब्द, 10वटा अर्थ, 10वटा वाक्य। 60 जना विद्यार्थी छन् भने 20वटा शब्द, 20वटा अर्थ, 20वटा वाक्य। यसो गर्दै गयो भने शब्द पनि जाने उनीहरूले, अर्थ पनि जाने, वाक्य पनि बनाउन जाने। यही तरिकाले जस्तै यहाँ अब गौरवको भयो, त्यही शैली त्यही नै छ। शैली त्यही शैलीबाट मैले यहाँ नमुना मात्रै, 3वटा नमुना मात्रै मैले ल्याएको छु। अर्को यहाँ सान्निध्य भन्ने शब्द छ। पहिलोमा हाम्रो आलोकित भन्ने शब्द थियो, यो सत्यमोहन जोशी पाठबाटै झिकिएको हो। आलोकित भन्ने शब्द थियो, त्यसको अर्थ र वाक्य यहाँ आयो। दोस्रोमा गौरव भन्ने शब्द छ, त्यसको अर्थ र वाक्य यहाँ आयो। तेस्रोमा सान्निध्य भन्ने शब्द छ, अलि जटिल शब्द छ त्यो। अब त्यसलाई हामीले बुझाउनुपर्छ। अनि त्यसका लागि वाक्यबाट भयो भनेदेखि सजिलो गरी बुझ्छन्। जुन कुरा अर्थबाट बुझिँदैन, जस्तै सान्निध्यको अर्थ सामिप्य भन्दा त्यो सामिप्य पनि बुझिएन भने चाहिँ अब के गर्ने, गाह्रो त्यो छ। नजिक हुनुको भाव भन्यो, अब त्यो नजिक हुनुको भाव भनेको चाहिँ के हो भन्ने त्यो पनि बुझिएन भने झन् गाह्रो भयो। तर जब वाक्यमा हामी सफलताका लागि गुरुको सान्निध्य चाहिन्छ भन्छौँ अनि अर्थ लागिहाल्छ उतापट्टि, ए नजिक हुने भनेको त यो पो रहेछ त, अर्थ यसरी आउँछ। त्यसैले हामीले जुन कुरा शब्दको अर्थ दिनका लागि कुनै पारिभाषिक शब्दले अथवा पर्यायवाची शब्दले अर्थ दिन सकेन भने पारिभाषिक बनाएर परिभाषा गरेर भए पनि दिनुपर्छ। त्यति गर्दा पनि भएन भने वाक्यमा पुर्याएर त्यसलाई खुलस्त गरिदिनुपर्छ। यो शब्दार्थ शिक्षणको अर्को पद्धति हो। मैले तिनवटा पद्धति प्रस्तुत गरिसकेको छु। एउटा पहिलो पद्धति थियो बिङ्गो खेलाएर शब्दार्थ सिकाउने। दोस्रो पद्धति थियो शब्द र अर्थको त्यो टोकरीबाट शब्द र अर्थ झिक्ने अनि मिलन गरेर शब्दार्थ सिकाउने। तेस्रो पद्धति शब्द, अर्थ र वाक्यका ती चार्टहरू बनाउने, चार्ट पेपरमा साना साना कार्डहरू बनाउने र तिनै झिकेर तालमेल मिलाउने। यसो गरियो भनेदेखि सिकाइ प्रभावकारी हुन्छ। अनि जहिले एउटै शैलीमा मात्रै पढाइरहनुहुन्छ हाम्रो गुरुले त, हाम्रो गुरुआमाले त भन्ने स्थिति रहँदैन। आज के नयाँ लिएर आउनुहुन्छ है, विद्यार्थी प्रतीक्षा गरेर बसिरहेका हुन्छन्, आज केही न केही नयाँ लिएर आउनुहुन्छ भन्दै उत्साही भइरहेका हुन्छन्। चट्टै नयाँ कुरा लिएर जाने बित्तिकै विद्यार्थी पनि खुसी, हामी पनि खुसी। जब दुवैतर्फ खुसी हुन्छ शिक्षण सफल भइहाल्छ। यो शब्दार्थ शिक्षणको सन्दर्भमा अब मैले यहाँ मातृ नेपालको सामग्रीको सन्दर्भका कुराहरू गरिरहेको छु। अहिले म यही पाठ, यही सत्यमोहन जोशी पाठ शिक्षणमा कसरी लिएर जाने भन्ने कुरा म यो मातृ नेपालको सामग्रीको प्रस्तुति पछाडि यहाँहरूसँग म क्रमशः त्यसमा पनि प्रवेश गरिहाल्छु। कक्षा 8मा स्वामी प्रपन्नाचार्य भन्ने जीवनी छ, तर कक्षा 8 को प्रत्येक पाठमा 9 र 10 को भन्दा फरक छ। यो एउटा अगाडिपट्टिको भाग यसरी राखिएको छ नि, जुन कुरा यो अब यहाँहरूसँग त छँदैछ, यो पाठ छ नि, यो भाग, यो पूर्व पठन सामग्री छ नि, यो पूर्व पठन सामग्रीले धेरै शिक्षक साथीहरूलाई अप्ठ्यारामा पारेको छ। यो मैले एकदमै थाहा पाएको छु। त्यो भएकोले गर्दाखेरि अप्ठ्यारामा पर्नुभन्दा बरु यो केही होइन, परीक्षामा आउँदैन, छोडिदिनुहोस्, मूल पाठ पढे भइगयो नि भनेर फुत्त भाग्नुमा सबभन्दा सफलता सम्झिरहेको मैले देखेको छु। त्यो भाग्नुभन्दा मातृ नेपालले सजिलो बनाइदिएको छ, हामीलाई पनि सजिलो भयो क्या। त्यो भएपछि चारवटा भिडियो अगाडिपट्टि छन्। यहाँनिर भानुभक्त आचार्य, भक्तराज आचार्य, शङ्खधर साख्वा र पासाङ लामो शेर्पा। यी व्यक्तिहरू अब यहाँ माथि कस्तो छ भने नेपालमा समय समयमा अनेकौं महान प्रतिभा जन्मिएका छन्। तीमध्ये कोही साहित्यकार छन् भने कोही कलाकार र सङ्गीतकार छन्। त्यस्तै कोही शिक्षक, चिकित्सक, वैज्ञानिक, कानुनविद र खेलाडी छन्। कोही पर्वतारोहणका माध्यमबाट त कोही समाजसेवाका माध्यमबाट लोकप्रिय बनेका छन्। नेपालका विभिन्न क्षेत्रमा यस्तै विशिष्ट योगदान पुर्याउने राष्ट्रिय व्यक्तित्वका तस्बिर हेरी छलफल गरौँ। अब को हो त यो मान्छे? यो मान्छे को हो हेर्नुहोस् न। अब यो अवस्था छ अनि न विद्यार्थीले चिन्ने न शिक्षकले चिन्ने अवस्था भयो भने के हुन्छ त्यतिखेरको शिक्षा? हामीले त यहाँ मात्रै काठमाडौँलाई मात्रै अथवा वरपरको केन्द्रलाई मात्रै होइन, नचिन्न पाइन्छ त। मैले अघि भनिहालेँ, देवी नेपाललाई कैयौँ वर्षसम्म कवयित्री भनेर पढाएकै हो त शिक्षकले। अब मैले त्यहाँ अप्ठ्यारो मान्नु भयो र? खोजी गरिएन त के लाग्छ? खोजी गर्ने हो भने लाग्छ, फेरि खोजी गर्ने हो भने फेरि भेटिन्छ, किनभने अहिले त यो प्रविधिको दुनियाँ छ नि त। अब यी व्यक्तिहरू चिनिएन, ल मैले त चिनिनँ भन्ने हो भने अब कसलाई कारवाही गर्ने, कसलाई के भन्ने? अनि यो हेर्दै नहेरी, पूर्व पठन जति हेर्दै नहेरी स्वाट्टै स्वामी प्रपन्नाचार्यमा जाने हाम्रो पद्धति छ। त्यो कुरालाई अहिले मातृ नेपालले अलिकति फरक बनाइदियो र यसैमा सामग्रीहरू यहाँ जोडेर प्रस्तुत गरिएको छ। मैले यो फेरि पनि म यहाँ एकछिन यो मातृ नेपालकै सामग्रीमा जाँदैछु।
खर्च चलाउन भनेर घरमा मुसा।
अब यहाँ चाहिँ यति गर्दा पनि भइरहेको छैन यहाँ।
अब हुन्छ सर।
हजुर
भयो सर,
यता छेउतिर क्लिक गर्नु सर, मातृ नेपाल लेखेको ठाउँ।
यहाँ ट्याब खुलिरहेको छ।
हो, खुलिरहेछ ल अब सर।
यहाँ हो।
हजुर।
हो, भयो सर, भयो।
ल, मैले यहाँ पूर्व पठनका सामग्रीहरू कस्ता छन् भनेर यहाँ प्रस्तुत गर्न मात्रै मैले खोजेको हुँ। पूर्व पठनका सामग्रीहरूले चारैजना व्यक्तित्वका बारेमा जानकारी दिएका छन्। जस्तै यहाँ भानुभक्त आचार्यको बारेमा धेरै कुराहरू गरिरहनु पर्दैन।
आदिकवि भानुभक्त आचार्य, जन्ममिति 1871 साल असार 29 गते, जन्मस्थान तनहुँको रम्घा, पिता धनञ्जय आचार्य, माता धर्मावती देवी। हो, हामीले कुरा गर्न लागेका छौँ नेपाली साहित्यमा आदिकवि भनेर चिनिने भानुभक्त आचार्यको। उनलाई आदिकवि किन भनियो होला त भन्ने कुरा मनमा आउन सक्छ।
यो मैले एकदम सङ्केत मात्रै गर्दैछु, किनभने यो 3 मिनट, 2-3 मिनटभित्रमा त्यो व्यक्तित्वका बारेमा जानकारी पूर्ण रूपमा प्रस्तुत गरिएको छ। चारैजनाका बारेमा पूर्व पठन भइसकेपछि अब हामीलाई विषयवस्तुमा प्रवेश गर्नलाई सजिलो हुन्छ। यहाँ दोस्रो व्यक्तित्वको पनि भिडियो त्यसरी नै राखिएको छ।
आधुनिक नेपाली गीत गजल होस् या भजन, बालगीत अथवा राष्ट्रिय गीत, भक्तराज आचार्यको नाम अग्रपंक्तिमा आउँछ। बाबु बलभद्र र आमा रेणु आचार्यका सन्तानका रूपमा विक्रम सम्वत 1999 मा जन्मिएका उनले झन्डै 450वटा गीत गाइसकेका छन्। उनले गायन मात्र होइन, गीत लेखन र सङ्गीत तयार पार्ने काम पनि।
मैले दोस्रोलाई पनि सङ्केत गरेँ। अब यहाँभित्र अलिकति भाषा सम्पादनको काम बाँकी छ, त्यसले गर्दा अब हाम्रो आउँदो 15 दिन हामी त्यसैमा लाग्दैछौँ।
काठमाडौँको 900 सालताका जन्मिएका शङ्खधर साख्वा स्थानीय धानी व्यापारी थिए।
तेस्रो व्यक्ति शङ्खधर साख्वा,
समाज सुधारका साथै जनताको हित हुने थुप्रै काम गरेका कारण हामी उनलाई सम्झना गर्छौँ। उनले 936 सालमा त्यस बखतको कान्तिपुर र भातगाउँका गरिब जनतालाई साहुको ऋणबाट मुक्त।
शङ्खधर साख्वा। त्यसपछि पासाङ लामु शेर्पा।
2017 साल मङ्सिर 25 गते लुक्ला सोलुखुम्बुमा बाबु फुर्वा किता शेर्पा र आमा आङ डाकी शेर्पाका तेस्रो सन्तानका रूपमा जन्मिएकी पासाङ लामु शेर्पा साहसी महिलाका रूपमा परिचित छिन्। सर्वोच्च शिखर सगरमाथा चढ्ने उनी प्रथम नेपाली महिला हुन्।
मैले यसलाई एकछिन यहीँ रोकेँ। यसको उद्देश्य के हो भने हामीले पाठ्यपुस्तकमा जे जे सामग्री यहाँ देख्छौँ ती सामग्रीका बारेमा विद्यार्थी जानकार भएर नै अगाडि बढुन् भन्ने हो। त्यसैले त्यही जानकारी दिने उद्देश्य यसमा राखिएको छ। अनि यति भइसकेपछि मात्रै अब हामी स्वामी प्रपन्नाचार्यमा पाठमा पुग्छौँ। पाठमा पुगिसकेपछि पाठ पनि हामी
आमा दिलमाया र बाबु धर्मदास राईका साइला सन्तानका रूपमा 5 थर खेदुङमा विक्रम सम्वत 1980 असोज 3 गते जन्मिएका स्वामी प्रपन्नाचार्यले 30 वर्षको उमेरमा अक्षर चिनेका थिए।
यहाँ भएको पाठ अक्षरशः होइन, मूल कुरा त्यहाँ छ, यो पनि पढ्नु चाहिँ पर्छ विद्यार्थीले।
उनले जीवनमा अनेकौं कष्ट भोगे, तर हरेस कहिल्यै खाएनन्। परिस्थितिलाई आफू अनुकूल बनाउँदै 56 वर्षको उमेरमा उनले वेदान्तमा विद्यावारिधिको उपाधि प्राप्त गरे।
त्यो जीवनीको अक्षरशः पठन यहाँबाट विद्यार्थीहरूले गर्छन्, तर त्यसको मूल कुरा स्वामी प्रपन्नाचार्यलाई नै हेर्दै भिडियोबाट उनीहरूले धेरै कुरा जानकारी लिन सक्छन्। यसरी विद्यार्थीलाई प्रत्यक्ष विषयमा पुर्याउने उद्देश्य यसमा लिएको हो। अब यहाँनिर अरू अरू भिडियोहरू पनि छन्, क्रमशः अरू भिडियोहरू पनि छन्, जहाँ बोधमा सङ्गिना वैद्यको जीवनी दिइएको छ, उनको भिडियो बनाइएको छ यहाँनिर। अनि सिर्जना परियोजना कार्यमा सन्दुक रोहितको जीवनी यहाँ प्रस्तुत गरिएको छ। हामीले कुनै पनि श्रृङ्खलामा अब आउँदा कुनै पनि श्रृङ्खलामा एक दिन हामी सन्दुक रोहितलाई ल्याउँछौँ, कुनै पनि दिन हामी ल्याउँछौँ, यहाँहरूकै अगाडि नै हामी प्रस्तुत गराउँछौँ। किनभने उहाँहरू जस्तो व्यक्तित्व पहिला पहिला मरेका व्यक्तिहरूको मात्रै जीवनी लेख्नुपर्छ भन्ने थियो, तर अहिले जीवित व्यक्तिहरूले गरेका कुराहरू प्रत्यक्ष हेर्नुपर्छ भनेर पनि जीवित व्यक्तित्वहरूका पनि जीवनी लेखिएका हुन्। अनि जीवनी कसरी लेख्ने भन्ने सन्दर्भमा, विज्ञ व्यक्तिहरूसँग छलफल गरेर भिडियोहरू निर्माण गरिएका छन्। यहाँनिर हामीले प्रमोद प्रधान नेपाली बाल साहित्य, नेपाली बाल साहित्यको इतिहास लेखन, यी विविध क्षेत्रमा कलम चलाउने व्यक्तित्व प्रमोद प्रधानलाई प्रत्यक्ष रूपमा उपस्थित गराएर जीवनी कसरी लेखिन्छ, थोरै सिद्धान्त धेरै प्रयोगका कुराहरू हामीले यहाँ प्रस्तुत गरेका छौँ यो 8 कक्षाको भिडियोमा।
जीवनी भन्नाले के हो भने समाजका विशिष्ट व्यक्तित्व जसले जुन क्षेत्रमा चाहिँ ज्ञान ऊर्जा समर्पित गरेर समाजको लागि राष्ट्रका लागि योगदान दिए, त्यस्तो बारेमा जीवनको वृत्तान्तलाई चाहिँ हामी जीवनी भन्छौँ। जीवनी लेख्नका लागि कस्तो व्यक्तित्वलाई हामीले चयन गर्छौँ त्यो चाहिँ सबैभन्दा प्रमुख कुरा हो। एउटा त उसका जीवनका सबैभन्दा महत्त्वपूर्ण तथ्यहरू, दोस्रो टर्निङ पोइन्ट, त्यो क्षेत्रमा लाग्नका लागि कस्तो कस्तो घटनाले उत्प्रेरित गरेर ऊ त्यो क्षेत्रमा लाग्यो, तेस्रो कुरो उसले आफ्नो जीवनको।
मैले अहिले यति मात्रै प्रस्तुत गरेँ। अब यहाँदेखि हामी अर्को स्लाइडमा आइपुग्यो कि छैन,
छ सर, छ, पावर पोइन्ट देखियो।
पावर पोइन्टमै आएको छ है।
हजुर।
यहाँ मैले 8 कक्षाको भिडियोमा के के छ भन्ने कुरा मैले यहाँ प्रस्तुत गरिसकेँ। सुरुमा 4वटा पूर्व पठनसँग सम्बन्धित छन्, त्यसपछि मूल पाठ छ, त्यसपछि छैटौँ र सातौँ भिडियोमा बोध, सिर्जना र परियोजना, त्यहाँ सङ्गिना वैद्य र सन्दुक रोहित दुईजनाको जीवनी त्यहाँ प्रस्तुत गरिएको छ। अनि भिडियो 8मा जीवनी कसरी लेख्ने भनेर प्रमोद प्रधानको सिद्धान्त र प्रयोग दुइटैलाई देखाइएको छ भने सुनाइ पाठ पछाडि सुनाइ पाठ छ, त्यो सुनाइ पाठमा क्षेत्र प्रताप अधिकारीको जीवनी यहाँ समावेश गरिएको छ। यो कक्षा 8मा। कक्षा 9मा गइसकेपछि सत्यमोहन जोशीको जीवनी छ। सत्यमोहन जोशीको जीवनी अहिले हामी पठनमा नै यसलाई लिएर जान्छौँ। कक्षागत थालनीमा पूर्व पठन छैन, त्यसैले मूल पाठ श्रवण नै पहिलो भिडियोबाट हुन्छ। दोस्रो र तेस्रो भिडियोमा शब्द भण्डार, शब्दार्थ र वाक्यमा प्रयोग छ। चौथो भिडियोमा बोध र अभिव्यक्तिसँग सम्बन्धित सही शब्दको उच्चारणसँग सम्बन्धित कुराहरू छन्। पाँचौँ भिडियोमा जीवनी कसरी लेख्ने भनेर त्यो लेख्ने तरिका जीवनी लेखक नरेन्द्र राज परसाईको उहाँको प्रस्तुति नै यसमा छ भने भिडियो छैटौँ भिडियोमा सुनाइ पाठ छ। त्यहाँनिर यो पान खाँदा जोकर भएको क्षण भन्ने त्यो पाठलाई यहाँ समावेश गरिएको छ। यसरी 6वटा भिडियो सत्यमोहन जोशीको जीवनीसँग सम्बन्धित छन्। 10 कक्षामा लक्ष्मीप्रसाद देवकोटाको जीवनी छ पाँचौँ नम्बरमा, यो पाठ 5मा। त्यहाँ चाहिँ कक्षागत थालनी गर्दा यहाँ अलिक फरक छ, किनभने लामो छ पाठ। यसको पाठ लामो भएको कारणले गर्दाखेरि सबभन्दा पहिला कक्षागत थालनीमा चाहिँ देवकोटाका बारेमा छोटो जानकारी दिएको छ। त्यसैमा जीवनीमा भनिएका कुराहरू धेरैजसो आउँछन्। अनि भिडियो 2 र 3 मा चाहिँ अडियो मात्रै छ, त्यहाँ अडियोबाट पाठ सुनाइएको छ, किनभने फरक फरक पारिएको छ। जम्मै दृश्य मात्रै देखाइरहँदाखेरि ध्यान विद्यार्थीको दृश्यमा नजाओस्, कहिलेकाहीँ चाहिँ शब्दमा पनि जाओस् भनेर ध्यानपूर्वक आँखा चिम्लिएर सुन्न लगाउने, भिडियो खोलिदिने, त्यो अडियो खोलिदिने र ध्यानपूर्वक सुन्न लगाउने उद्देश्यले दुईटा भिडियोमा जीवनी छ। त्यसपछि भिडियो 5, 6 र 4, 5 र 6 मा शब्दार्थ, वाक्यमा प्रयोग, जोडा मिलाउने कामहरू यसमा भएका छन्। 7मा व्याकरण छ, कारकको पहिचान। अघि हामीले पाठ्यक्रममा सङ्केत गरेको कुरा हेरिसकेका छौँ, कारकको पहिचान छ त्यहाँनिर। त्यसपछि भिडियो 8मा सुनाइ छ, कालिदास र सरस्वती भन्ने कथा सुनाइ पाठ छ भने भिडियो 9मा संक्षिप्त शब्दको पुरा रूप के हो भन्ने बारेमा सङ्केत गरिएको छ। अब हामी यी कुरालाई यहाँ प्रस्तुत गर्दाखेरि जस्तै पहिलो हामी जान सक्छौँ। म यहाँ अलिकति यो 8 कक्षाको भयो, अब 9 कक्षामा थोरै र अनि 10 कक्षामा पनि थोरै गरेर अनि म सत्यमोहन जोशीमा केन्द्रित रहन्छु। यो 9लाई म अन्तिममा सत्यमोहन जोशीलाई अन्तिममा गर्छु र पहिला 10मा हेरौँ। 10मा जाँदाखेरि देवकोटाबाट 10 कक्षा, देवकोटाको जीवनी 10 कक्षामा केन्द्रित छ। यो पहिला देवकोटासँग सम्बन्धित।
नेपाली साहित्यका शिखर पुरुष लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते काठमाडौँको धोबीधारामा भएको थियो। न्वारनको नाम तीर्थमाधव भए पनि लक्ष्मी पूजाका दिन जन्मेका हुनाले यिनको नाम लक्ष्मीप्रसाद राखिएको थियो। उनी बाल्यकालदेखि नै शान्त, दयालु, उदार, आज्ञाकारी र सन्तोषी स्वभावका थिए। 10 वर्षकै उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाले साहित्यका लगभग सबै विधामा कलम चलाएका छन्।
यो जीवनीलाई सजिलो बनाउनका लागि देवकोटासँग सम्बन्धित सामग्रीहरूको दृश्यात्मक प्रस्तुति सुरुमा छ। त्यसपछि देखिएका दुईटा भिडियोहरू छन् जहाँ चाहिँ अडियो छ। यहाँ चाहिँ पाठ सुन्ने छ। अघि मैले भनेको थिएँ विद्यार्थीलाई आँखा चिम्लिएर बस्न लगाउने अनि उनीहरूलाई श्रवण सिप विकास गराउने श्रवण सिप पछाडि अनि प्रश्नोत्तरमा जाने।
विराट प्रतिभाशाली र महान कवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका अतुलनीय योगदान दिने चिरस्मरणीय स्रष्टा हुन्। नेपालको प्रकृति, नेपाली धरती, नेपाली संस्कृति र नेपाली भाषा साहित्यलाई मुटुदेखि नै माया गर्दै साहित्य सिर्जना गर्ने देवकोटा नेपाली साहित्यका युग पुरुष हुन्।
दुईटा भिडियो अडियोमा मात्रै छन्, यिनीहरू दुईटा चाहिँ अडियोमा मात्रै छन्। अनि यहाँदेखि पछाडि शब्दार्थको पहिलेको शैली नै यो गजबको शैली शब्दार्थको यसमा प्रयोग गरिएको छ। यो शब्द र अर्थ मात्रै सिकाउने नभएर यसलाई प्रविधिमा प्रयोग गरेर यो शैलीमा सबै अर्थ दिएर सोच्न लगाइएको छ। यहाँ 15 सेकेन्ड सोच्न लगाइएको छ, यी 6वटा मध्येमा कुन हुन्, विद्यार्थीलाई हेर्न लगाउने, यसो गरेर मूल अर्थ देखाइदिने। यी सबैको अब क्रमशः यहाँनिर आउँछन्। यो शैलीले कक्षा 10 का सामग्रीहरू निर्माण भएका छन्। जोडा मिलाउने सन्दर्भमा फरक, त्योभन्दा अझै फरक सन्दर्भ फरक शैली यसमा अपनाइएको छ। यसरी शब्द र अर्थको जोडा मिलाउने यही प्रक्रियाबाट अरू कुराहरू पनि क्रमशः गरिएका छन्। अब म कक्षा 10मा, कक्षा 9मा जान्छु। कक्षा 9मा चाहिँ सत्यमोहन जोशीको जीवनी छ। सत्यमोहन जोशीको जीवनी पठन गर्दाखेरि कसरी गराउने, यो प्रविधिलाई कति ठाउँमा प्रयोग गर्ने अनि उता कसरी गराउने भन्ने कुरा म क्रमशः जोड्दै जान्छु। अब यहाँ चाहिँ यो स्लाइड देखिया छ।
छ सर, छ।
अब यहाँ हेर्नुहोस्, अगाडि मैले भनेको थिएँ जब विद्यार्थीलाई हामी कुनै कुरा पढ्न भनेर गृह कार्य दिन्छौँ, उनीहरू पढ्दैनन्, पाठ पढेर आउँदैनन्। सत्यमोहन जोशीको जीवनी लामो छ, त्यो लामो जीवनीलाई छोटोमा कसरी उतार्ने भन्दा यहाँ केही प्रश्नहरू अगाडि नै दिने। जस्तै सत्यमोहन जोशीको जन्म कहिले र कहाँ भएको हो, यो प्रश्न। जोशीले कहाँ कहाँबाट कतिसम्मको शिक्षा हासिल गरे, खोज्नु त पर्यो विद्यार्थीले, त्यो पढ्नु त पर्यो विद्यार्थीले। अब यो कहाँनेरि छ भनेर उनीहरूले पत्ता लगाउनु त पर्यो, यो पाठलाई आधार मानेर नै उनीहरूले पढ्नु पर्यो। अब यो पाठ कहाँनेरि छ, यो उत्तर कहाँनेरि छ भन्दाखेरि अब यहाँनेरि पहिलो प्रश्नको उत्तर छ है, दोस्रो प्रश्नको उत्तर यहाँ तल छ, यहाँदेखि यहाँसम्ममा छ हैन। पाठ पढ्दै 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 जानु पर्यो क्या उनीहरूले, अनि मात्रै यसको उत्तर भेट्दै जाने भए। जोशीले कुन कुन संस्थामा रहेर काम गरे, अब त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवदेखि लिएर अनि यो नेवा एकाडेमीका कुराहरूदेखि लिएर यी सबै कुराहरू यहाँभित्र छन्। कुन कुन संस्थामा रहेर काम गरे त्यो सबै। 14 सालमा प्रकाशित जोशीको कृतिको नाम के हो भनेको छ, त्यो हुने बित्तिकै यहाँ खोज्नै परिहाल्यो, यहाँ जानै परिहाल्यो, खोज्दै जानु पर्यो हैन। अनि यहाँनिर प्रेरणा स्वरूप उनले 2014 सालमा हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरेका थिए, यहाँनिर छ। अब यहाँनिर छ भन्नु पर्यो। यो पाठ नपढी हुँदैन, पाठ पढ्न बाध्य पार्ने सबभन्दा पहिला। जोशीले लेखेका प्रमुख कृतिहरू के के हुन् भने चाहिँ एकै ठाउँमा छैनन्, धेरै ठाउँमा छरिएका छन् त्यहाँनिर।
अनि मासतिर जोशीले कुन कुन कृतिका लागि कति पटक मदन पुरस्कार पाए भनेको छ, त्यहाँ सँगै छ। 3वटा कृतिका लागि त्यहाँ 3वटा मदन पुरस्कार पाए भन्नका लागि पनि त्यो ठाउँमा पढ्नु पर्यो। यस्ता प्रश्नहरू सबभन्दा पहिला दिने विद्यार्थीलाई। यो दिइसकेपछि पाठ नपढेर उनीहरू त्यत्तिकै आउँदै आउँदैनन्। त्यसैले हामीले मात्रै जम्मै सुरुदेखि अन्तिमसम्म जीवनी भनिदिने होइन, जीवनी नभन्ने, जीवनी पढ्नका लागि उत्प्रेरित गर्ने, कुनै कुरा छुट्यो भने हो त्यो छुटेको कुराका लागि चाहिँ विद्यार्थीलाई थप उत्साहित गराउने। यस्ता प्रश्नहरू दिएपछि भोलिपल्टको कक्षा हाम्रो प्रश्नोत्तरमा नै जान्छ। प्रश्नोत्तरमा जान्छ। जीवनीका चाहिँदा कुरा जति जम्मै बाहिर निस्किन्छन्। यी 8वटा प्रश्नले जीवनीसँग सम्बन्धित, सत्यमोहन जोशीको जीवनीसँग सम्बन्धित सम्पूर्ण कुरा उत्तरमा ल्याउँछन्। अब यसमा थप सामग्री हामीलाई अझै उनीहरूले जान्ने गरी उनीहरूलाई देखाउनु पर्यो भने सत्यमोहन जोशीको जीवनीलाई यताबाट प्रस्तुत गर्ने। अब उता पढेर अनि यता सुनेर, यहाँ सुनेर र हेरेर, यहाँ छ पाठमा यस्तो छ। यहाँ
सत्यमोहन जोशीको जन्म विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरको बखुम्बु बहालमा भएको थियो। उनले भाषा पाठशाला, पाटन हाई स्कुल पढ्दै दरबार हाई स्कुलबाट म्याट्रिक र त्रिचन्द्र कलेजबाट विक्रम सम्वत 1998मा आइए उत्तीर्ण गरेका थिए। आइए उत्तीर्ण गरेपछि स्नातक तहमा भर्ना भए पनि उनी परिवारको जीविकाका लागि बीचैमा पढाइ छाडेर जागिरतिर लाग्न बाध्य भए। सरकारी सेवाका सामान्यदेखि उच्च ओहदासम्मका काम गरेका जोशीले नेपाली भाषा, साहित्य र संस्कृतिका लागि नेपाल भाषामा समेत सशक्त कलम चलाएका छन्।
अब यहाँ यो भिडियोमा जसरी सुरु भएको छ जीवनीमा त्यसरी सुरु भएको छैन। यहाँ हेर्नुहोस्, जीवनी कसरी सुरु भएको छ। नेपाली भाषा साहित्यका अविश्रान्त साधक तथा नेपाल भाषा साहित्यका वरेण्य व्यक्तित्व सत्यमोहन जोशी नेपाली कला र संस्कृतिमा का समेत अनन्य उपासक हुन्। यसरी सुरु भएको छ। यहाँ त्यहाँ मूल मूल घटना जीवनीसँग जोडिएका सामग्रीहरू त्यहाँ भिडियोबाट उनीहरूले हेर्छन् अनि यहाँबाट चाहिँ जीवनी प्रस्तुत गर्ने शैली सिक्छन् उनीहरूले। त्यो चाहिँ शैली सिक्ने अनि सूचना सङ्कलन गर्ने, भिडियोबाट सूचना सङ्कलन गर्न सजिलो भयो। अर्को कुरा, सत्यमोहन जोशी अब भर्खरै मात्रै निधन भएका हुन्। यहाँ यो किताबमा त निधन भएको पनि छैन, किनभने किताब यो निस्किँदा, यो जीवनी निस्किँदा सत्यमोहन जोशीको निधन भइसकेको थिएन। त्यही भएर सत्यमोहन जोशी हिँडिरहेको, डुलिरहेको, घर परिवारमा काम गरिरहेको यस्तो समेत भिडियो देखिसकेपछि अनि विद्यार्थीहरूलाई त्यो व्यक्तिप्रतिको बढी विश्वसनीयता अगाडि आउँछ। किनभने हामी देवकोटा हिँडिरहेको भिडियो देखाउन सक्दैनौँ अहिले। देवकोटाकै देखाउनु पर्यो भने पनि फोटो मात्रै देखाउने हो हामीले, तर सत्यमोहन जोशीहरू त्यहाँ प्रत्यक्ष भिडियोबाट देखाउन सक्छौँ। त्यसैले यस्ता सामग्रीहरू यहाँ प्रस्तुत गरिएका छन्। सूचना भिडियोमा प्रशस्त छन्। यहाँ जीवनीमा जे जे कुरा लेखिएको छ त्यसलाई संक्षेपीकरण गरेर भिडियोमा ल्याइएको छ, त्यसको विस्तृत रूप पाठमा छ। त्यसैले अगाडि पनि मैले भनेको थिएँ, भिडियो लगाइदिएर छोडेर हिँड्दा चाहिँ विद्यार्थीले जान्ने गरेको छैन। शिक्षकको सहजीकरण पनि उत्तिकै आवश्यक छ र सूचनालाई प्रविधिमा लाने पनि उत्तिकै आवश्यक छ भन्ने उद्देश्यले यी सामग्रीहरू बनाइएका हुन्। अब मैले पहिलो पाठ यसो गरिसकेपछि र त्यो सामग्री देखाइसकेपछि अब के गर्ने? दोस्रो नम्बरमा जाँदा यहाँ सत्यमोहन जोशीको जीवनीका सन्दर्भमा त सम्पूर्ण कुरा भनिसकेको हुन्छ भने अब हामी विश्लेषणमा जाने। विश्लेषणमा जाँदा हाम्रो काम कहाँ आउँछ, विद्यार्थीको काम कहाँ आउँछ, त्यो चाहिँ हेर्नुपर्छ। सम्पूर्ण जीवनी पढिसकेको, अघि चिन्ह लगाइसकेको छ, जन्म यहाँ भयो, शिक्षा दीक्षा यहाँ भयो, अनि कृतिहरू यी यी निस्के, यी यी संस्थामा काम गरे, यी जम्मै भनेको छ। भनेपछि अब यहाँ प्रमुख घटनाक्रम, अघि प्रमोद प्रधानले टर्निङ पोइन्ट भनिराख्नु भएको थियो नि, जीवनका प्रमुख मोडहरू, प्रमुख मोडहरू के के हुन्, यहाँ के के मोड देखियो भन्ने कुरालाई सबभन्दा पहिला उनको बाल्यकालदेखि के के हुँदै गयो त्यो क्रमशः एउटा सूची तयार पार्ने, विद्यार्थीलाई त्यो गर्न लगाउने। अनि दोस्रो चरणमा जाने रुचि, स्वभाव र विशेषता के कस्ता थिए, व्यक्तिका अध्ययन अनुसन्धानमा लागिरहने, कर्णाली जस्तो विकट क्षेत्रमा गएर त्यो समयमा हेरौँ न 2026 सालभन्दा अगाडि न त्यतिखेर, आज पनि कर्णाली विकट छ भने त्यतिखेर समेत कर्णालीका गाउँ गाउँ घुमेर लोक साहित्यको सङ्कलन गर्ने त्यो सानो क्षमताले हुँदैन। त्यो रुचि, स्वभाव, ती कुराहरूका सङ्कलन गर्ने कस्तो रहेछ रुचि, किनभने 100 वर्ष बाँचेको मान्छे, 100 वर्षभन्दा बढी बाँचेको मान्छे, 102 वर्ष लगभग प्रवेश गर्दै गर्दा निधन भएको सत्यमोहन जोशीको, त्यति लामो समय बाँचेको मान्छेले त धेरै इतिहास प्रत्यक्ष रूपमा भोगेको छ नि त। ती कुराहरूलाई हामीले बुँदागत रूपमा टिपोट गराउने। त्यसपछि प्रमुख योगदानहरू के के हुन्, प्रमुख योगदानहरू के के हुन्, उनले के के योगदान दिए नेपाली समाजलाई, तिनीहरूको सूची बनाउने। अब साहित्यको क्षेत्रमा कति, भाषाको क्षेत्रमा कति, संस्कृतिको क्षेत्रमा कति, किनभने संस्कृतिविद हुन् नि त, संस्कृतिविद हुन्, संस्कृतिको क्षेत्रमा कति, अनि नेपाली भाषा साहित्यको विश्वव्यापीकरण गर्ने कुरामा कतिको योगदान दिए, ती कुराहरू त्यही पाठमा केन्द्रित भएर सङ्कलन गराउने। त्यसपछि अनि उनको जीवनीबाट हामीले के शिक्षा लिन सक्छौँ र अनुकरणीय पक्षहरू के के हुन्, सत्यमोहन जोशीको जीवनीका अनुकरणीय पक्षहरू के के हुन्। यो जीवनी भनेको चाहिँ व्याख्या गर्ने विषय होइन, यो सामग्री सङ्कलनको विषय हो, तथ्य सङ्कलनको विषय हो। हामीले कवितामा जस्तो, कथामा जस्तो व्याख्या विश्लेषण भन्दा पनि उपलब्धिलाई सङ्कलन गर्ने, घटनाक्रमहरूलाई सङ्कलन गर्ने, उनको वैयक्तिक स्वभाव, सामाजिक स्वभावका बारेमा, उनका लेखकीय विशेषताका बारेमा सामग्री सङ्कलन गर्ने, त्यस पछाडि प्रमुख उपलब्धिहरू के के हुन्, योगदानहरू के के हुन्, उल्लेखनीय योगदानहरू के के हुन्, ती कुराहरूलाई 1 2 3 गर्दै गर्दै लिएर जाने, त्यस पछाडि अनि प्राप्त गर्ने शिक्षा के हो, त्यहाँनिर जाँदाखेरि जीवनी पुरा हुन्छ। यो चार चरणमा घुम्ने काम चाहिँ कक्षामा गएर विद्यार्थीहरूसँग गर्नुपर्छ। तर त्यो एकहोरो आफूले मात्रै भन्ने होइन, बरु ग्रुप बनाइदिने, चारवटा ग्रुप बनाइदिने, विद्यार्थीको चारवटा ग्रुप बनाइदिने, चारवटा ठाउँमा राखिदिने। एकजनाले घटना, एउटा ग्रुपले घटनाक्रम सङ्कलन गर्छन्, अर्कोले रुचि, स्वभाव र विशेषता, अनि अर्कोले प्रमुख र उल्लेखनीय योगदानहरू, अनि अर्कोले उनको जीवनीबाट प्राप्त गर्न सक्ने शिक्षा के के हो, अनुकरणीय पक्षहरू के के हुन्, त्यति प्रस्तुत गर्ने बित्तिकै जीवनी पुरा हुन्छ। यो तरिकाले जीवनी शिक्षण हामी गराउन सक्छौँ प्रविधिसँग जोडिएर। त्यसैले यो कुरा खोज्नलाई अब कहाँ जानु पर्यो त भन्दा मातृ नेपालको भिडियोमा, मातृ नेपालको भिडियोमा जानु पर्यो। भिडियोमा गइसकेपछि स्वभाव पनि देखिन्छ, किनभने ऊ व्यक्ति हिँडिरहेको, केही गरिरहेको, अध्ययन गरिरहेको, त्यो 100 वर्षको उमेरमा पनि लेखिरहेको, 100 वर्षको उमेरमा पनि लट्ठी नटेकी ठमठमी हिँडिरहेको, यी कुराहरू हामी त्यहाँनिर भिडियोमा देख्छौँ नि त। त्यो भिडियोले अझै जीवन्त बनाइदिन्छ यो जीवनीलाई। यो जीवनीको विश्लेषणको तरिका। अब जीवनी लेखन यो त पाठ भयो, हामीलाई त अनुकरणात्मक जीवनी लेखन अथवा स्वतन्त्र रचना भनेर पनि भनेको छ। अनि हामी विद्यार्थीलाई त जीवनी लेख्न दिन्छौँ पनि, फेरि जीवनी र कथामध्ये एउटा लेख्न दिने त हाम्रो ग्रिडले नै तोकेको छ। भनेपछि अब यो जीवनी के हो भन्दा एउटा सैद्धान्तिक पाठ हो, यसको छोटो सैद्धान्तिक कुरा। कुनै व्यक्तिको समग्र पक्षलाई अध्ययन गरेर जीवनी लेखिन्छ। उनले भोगेका कुराहरूलाई उपयुक्त विश्लेषण गरिन्छ जीवनीमा। उसले जे भोगिरहेको छ, भोगिरहेको थियो जीवनमा, ती कुराहरूलाई जीवनीमा प्रस्तुत गरिन्छ। सामान्यदेखि विशिष्ट घटनासम्म पनि त्यहाँनिर समेटिन्छन्।
त्यो व्यक्तिले समाज, राष्ट्र र विश्वका लागि योगदान दिएको हुन्छ, त्यसैले जीवनी लेखिन्छ। सबैको लेखिँदैन, त्यस्ता व्यक्तिको मात्रै लेखिन्छ। ती व्यक्तिहरू साहित्यकार हुन सक्छन्, कलाकार, नेता, वैज्ञानिक, दार्शनिक, चिन्तक, समाजसेवी, जो पनि हुन सक्छन् ती व्यक्तिहरू। अनि तिनीहरूको बारेमा सबभन्दा पहिला व्यापक खोज गरिन्छ, अध्ययन र विश्लेषण गरिन्छ, अनि मात्रै जीवनी निर्माण गरिन्छ। तर परीक्षामा सोधिने जीवनीमा त विद्यार्थीले खोज्न जानु पर्दैन। त्यहाँ त परीक्षा केन्द्रित जीवनीमा व्यक्तिको नाम र महत्त्वपूर्ण सूचनाहरू त्यहीँ दिएको हुन्छ बुँदागत रूपमा, त्यसैमा केन्द्रित रहने हो। दिएको सामग्रीलाई सन्तुलित र व्यवस्थित रूपमा कसरी राख्न सक्छ भन्ने कुराको सिप सिकाइका लागि यो जीवनी लेखन भन्ने खण्ड राखिएको हो। यो चाहिँ सृजनात्मक कार्य अन्तर्गत नै सृजनात्मक क्षमताकै कथा लेखनमा एक किसिमको सिर्जना हुन्छ, निबन्ध लेखनमा एक किसिमको हुन्छ, जीवनी लेखनमा एक किसिमको, वाद विवाद, संवाद, मनोवाद, दैनिकी यिनीहरूमा एक एक किसिमको हुन्छ। कुनै कुनै तहमा कुनै पढाइ हुन्छ, कुनै तहमा कुनै हुन्छ। अब यहाँ हामीले जीवनी अनिवार्य, अनिवार्य भनेको कथा र जीवनी मध्येमा एउटा लेख्ने गरेको छ। यी जीवनीहरू दुई किसिमका जीवनी हुन्छन्। एउटा निर्देशित जीवनी हुन्छ जो हामी सिकाउँछौँ कक्षा कोठामा। निर्देशित जीवनी मात्रै लेख्न सिकाएर भोलिका दिनमा जीवनी लेख्न खोज्यो भने त्यहाँसम्म पुर्याउने पनि त हाम्रो दायित्व हो नि त। त्यसले गर्दा निर्देशित र अनिर्देशित दुईटैका बारेमा हामी चाहिँ स्पष्ट हुनुपर्छ। जस्तै निर्देशित जीवनीमा चाहिँ तोकिएको विषयमा लेखिन्छ। लेखनाथ पौड्यालको जीवनी लेख्नुहोस् भनौँ, बुँदा दिइहाल्यो। अब्राहम लिङ्कनको जीवनी लेख्नुहोस् भनौँ, बुँदा दिइहाल्यो। त्यतिलाई उनी दिँदा कतिले त त्यतिमा क्रियापद हालेर छोडेर आउँछन्, कतिले त्यसमा अलिकति विशेषणहरू केही केही थपेर त्यसलाई अलिकति रोचक बनाउँछन्। त्यही सिप मापनका लागि यो निर्देशित जीवनी राखिएको हो। विद्यालय वा विश्वविद्यालय तहको शिक्षण र मूल्याङ्कनसँग सम्बन्धित छ यो चाहिँ। यस्तो जीवनी लेखन चाहिँ साहित्यिक जीवनी भन्दा पनि परीक्षामुखी जीवनी हो यो। साहित्यिक जीवनी यसलाई भनिँदैन। साहित्यिक जीवनी चाहिँ अर्को अनिर्देशित हुन्छ। लेखकले व्यक्ति र विषयको खोजी गर्नु पर्दैन, दिएको बुँदाको आधारमा त्यसलाई एउटा अनुच्छेद निर्माण गर्दै गर्दै जाँदा सिङ्गो जीवनी तयार भइहाल्छ। यो निर्देशित जीवनीमा व्यक्तिको व्यक्तित्वलाई चिनाउने भन्दा पनि बढीभन्दा बढी अङ्क प्राप्त गर्ने यसको उद्देश्य हो। त्यो व्यक्ति उसले चिनेको छैन, जम्मा बुँदा छ, त्यो बुँदालाई खेलाउने मात्रै क्षमताको विकास भयो भने उसलाई पुग्छ। अङ्क प्राप्त गर्ने उसको उद्देश्य हो। तर यो चाहिँ थालनी हो। त्यो किसिमको साहित्यिक जीवनी लेख्नका लागि थालनी चाहिँ यहीँबाट हुन्छ। हामीले प्राय 150 को सेरोफेरोमा त्यसलाई पूर्णता दिनुपर्छ, तर त्यसको आदि मध्य र अन्त्यको संरचनाले पनि पूर्णता पाउनुपर्छ भनेर नै सिकाउने हो। साहित्यिक योगदानका दृष्टिले भन्दा पनि सिप सिकाइका दृष्टिले यो महत्त्वपूर्ण छ। अघि मैले भनिसकेको छु, यसको उद्देश्य सिप सिकाउने हो। जीवनीको सिप यस्तो हुन्छ, यसरी सुरु हुन्छ, यसरी मध्यभागमा खेलिन्छ, यसरी समापन हुन्छ भनेर सिप सिकाउने उद्देश्य हो। त्यो सिप सिकिसकेपछि त्यो एक पेजमा सिकेको सिप एउटा सिङ्गो किताबमा पनि लागू हुन सक्छ। त्यसको आदि भाग, मध्यभाग र अन्त्य भाग चाहिँ किताबमा जाँदाखेरि परिच्छेदहरूमा विभाजन हुन सक्छ। त्यसरी पनि जीवनी निर्माण गर्न सकिन्छ। स्वतन्त्र सृजनात्मक लेखन यो होइन, निर्देशित परीक्षामूलक लेखन हो। त्यसैले परीक्षामा जीवनी लेख्नका लागि दिइने चाहिँ निर्देशित जीवनी हो। अनिर्देशित जीवनी चाहिँ अलिक विशिष्ट प्रकृतिको हुन्छ। यो चाहिँ हामी शिक्षकहरूले कुनै विशिष्ट व्यक्तित्वका बारेमा कृति लेख्ने उद्देश्य बनायौँ, व्यक्तित्व र कृतित्वका बारेमा अनुसन्धान गर्ने उद्देश्य बनायौँ भने यो लेखनले सहयोग पुर्याउँछ। यो जीवनी साहित्य भनेर हामी जसलाई भन्छौँ यही अनिर्देशित लेखन हो जीवनी साहित्य। यसमा चाहिँ विषय, क्षेत्र, व्यक्ति र योगदान आदि सबै कुराको खोजी स्रष्टा आफैले गर्नुपर्छ, स्रष्टाले नै गर्ने हो त्यो। लेखनमा कुनै बाध्यात्मक परिवेश हुँदैन त्यहाँ, र लेखे बापत अङ्क पनि पाइँदैन।
परीक्षामा त राम्रो अङ्क लेख्यो भनेदेखि, राम्रो यो जीवनी लेख्यो भने अङ्क प्राप्त गर्न सक्छन् नि त। त्यहाँ त दिएको अङ्कलाई पहिला 5 नम्बरको दिइन्थ्यो, अहिले अब 4 नम्बरको त्यो सोधिन्छ हैन। अब जतिको त्यति ल्याउने गरेको हुन सक्यो भनेदेखि त खुसी हुन्छ नि त। तर यसबाट स्वतन्त्र जीवनी लेखनमा चाहिँ अङ्क प्राप्त हुँदैन। व्यक्तिको योगदानको पहिचान गरेर पाठकसम्म पुर्याउने अनि उनको जीवनबाट चाहिँ उत्प्रेरणा प्रदान गर्ने, त्यति मात्रै यसको उद्देश्य हुन्छ। सम्बन्धित व्यक्तिले समाजका लागि, राष्ट्रका लागि, मानवका लागि के के योगदान दिए त्यसलाई चिरस्थायी गरिदिने, पछिसम्म जीवित राखिदिने प्रयासका लागि यो जीवनी साहित्य लेखिन्छ। अनि अर्को उद्देश्य यसको के हुन्छ भने विश्वका सफल मान्छेहरूको व्यक्तिगत जीवनी चाहिँ कस्तो हुँदो रहेछ, व्यक्तिगत जीवन चाहिँ कस्तो हुँदो रहेछ, सामाजिक जीवन चाहिँ कस्तो हुँदो रहेछ, सफलताका सूत्रहरू के के हुँदा रहेछन् भनेर सर्वसाधारणले चासो राखिरहेका हुन्छन्। हो, त्यही चासोले नै जीवनी साहित्य जन्माउँछ। यथार्थ र कल्पनाको मिश्रण अनि मनोरञ्जनात्मक शैली, कतै कतै कल्पनाको मिश्रण पनि हुन्छ त्यहाँनिर। सम्पूर्ण विवरण मात्रै दिइँदैन, कतै कतै रोचक बनाउनका लागि केही केही कुराहरू थपिन्छन्। थपिँदै थपिँदै जाँदा कैयौँ युग पछि पुग्दाखेरि तिनीहरू किंवदन्ती पनि बन्न सक्छन्। जस्तै हामी बुद्धको जीवनी पढ्छौँ नि, बुद्धको जीवनी पढ्दा हेर्नु न, बुद्ध जन्मिने बित्तिकै भुइँमा खस्छन् कि भनेर आएर भगवान्ले हात थापे, यस्ता कुरा यो त होइन होला नि त, यस्तो कुरो त भएको होइन होला नि त। अनि बुद्ध जन्मिने बित्तिकै सात पाइला फटाफट हिँडिहाले, यस्ता कुरा त होइन होला नि त। तर कहिलेकाहीँ अति प्रशंसा गर्दा गर्दै किंवदन्तीहरू निर्माण गरिदिने काम पनि लेखक साहित्यकारहरूले गरेका हुन्छन्। त्यस्ता किंवदन्तीहरू पनि त्यो चाहिँ कल्पना यथार्थ बढी हुनुपर्छ जीवनीमा। कल्पना ठाउँ ठाउँमा हालिदिनाले गर्दा कहिलेकाहीँ तिनै कल्पना सबल बनेर अनि मान्छे किंवदन्तीमा रूपान्तरण हुने स्थिति पनि हुन्छ। तर त्यसमा सकेसम्म बचाउनु पर्छ। यो अनिर्देशित जीवनीमा। अब लेखनमा हामी गयौँ। यो लेख्नका लागि के के चाहिन्छ, जीवनी हुनका लागि के के कुराहरू चाहिन्छन् भन्दा यी पाँचवटा कुराहरू चाहिन्छन् जीवनीका लागि। इतिहास र साहित्यको मिश्रण। हामीले दिएको सामग्री इतिहास हो, विद्यार्थीलाई दिएको, यो निर्देशितमा पनि हो है, निर्देशितमा पनि दिएको सामग्री इतिहास हो, तथ्य हो। त्यसमा उसले अलिअलि आफ्नो कल्पना अथवा साहित्यिक अभिव्यक्तिलाई मिसाउँदै मिसाउँदै प्रस्तुत गर्यो भने त्यो चाहिँ राम्रो हुन्छ, त्यो जीवनी चाहिँ राम्रो हुन्छ। त्यसैले इतिहास र साहित्यको मिश्रण हुन्छ त्यहाँ। अनि जीवनीको आख्यानीकरण हुन्छ त्यहाँ। जीवनीलाई पनि कथा जस्तो बनाएर के रोचक शैलीमा रोचक बनाउँदै बनाउँदै जाँदाखेरि कथा जस्तो बनाएर प्रस्तुत गरिदिने। यथार्थ र कल्पनाको मिश्रण मैले अघि भनिसकेको छु। जीवनी यथार्थ हो, तर केही केही कुरा कल्पनाका पनि त्यहाँनिर आउँछन्। तर यति हुँदा हुँदै पनि लेखकीय इमान्दारी चाहिँ हुनैपर्छ। जीवनी लेख्दा लेखकीय इमान्दारी हुनुपर्छ, संयमित हुनुपर्छ, लेखक संयम हुनुपर्छ, तटस्थता हुनुपर्छ र वस्तुगत अभिव्यक्ति हुनुपर्छ। मलाई कुनै व्यक्ति मन पर्यो, अब धीरेन्द्र प्रेमर्षि आज यहाँ हुनुहुन्छ, धीरेन्द्र प्रेमर्षि मेरो एकदम नजिकको साथी, मलाई साह्रै धेरै मन पर्यो भने अब उहाँको बारेमा चाहिँ मैले बढाइ चढाइ गरेर उचालेर है कहाँ हो कहाँ हो अद्वितीय यस्तो व्यक्ति त न भूतो न भविष्यति भन्ने शैलीमा गइयो भने त्यहाँ संयमित तटस्थता भएन। अनि एउटा कुनै मन परेको व्यक्तिलाई जीवनी लेखेर माथि माथि आकाश चढाइदिने, अनि कुनै व्यक्ति मन नपरेको छ भने चाहिँ पख्लास तँलाई म तेरो जीवनी लेख्ने न्युमा म सिद्ध्याएर छोडिदिन्छु भनेर आरोपै आरोपको थुप्रो लगाएर जीवनी लेखिदिने। यो जति यस्तो स्थिति सिर्जना भयो भने त्यो जीवनी लेखन घातक हुन्छ। त्यसैले लेखकीय इमान्दारी, तटस्थता, वस्तुगत प्रस्तुति, यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। अर्को कुरा प्रभावकारी सम्प्रेषण।
यतिमा जन्मियो, यतिमा मर्यो, यस्तो भयो, यति यति कुरा गर्यो गर्यो भन्दै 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 जानु प्रभावकारिता होइन। रोचक भाषा शैली प्रस्तुतिमा एकदमै रोचकता थप्दै थप्दै जानुपर्छ। त्यही भएर विद्यार्थीलाई सूत्र दिएको हुन्छ, त्यो सूत्रमा आधारित भएर, बुँदामा आधारित भएर लेखिएको जीवनी एउटै हुँदैन, सबैको एउटै हुँदैन, अलग अलग हुन्छ। यसको मतलब के हो भने अलग अलग प्रस्तुति उनीहरूको हुने गर्छ। त्यो अलग अलग प्रस्तुतिमा चाहिँ हामीले थोरै भावनात्मक पक्षहरू, भाषामा कोमलता अनि भाषामा सुललित अभिव्यक्ति, यस्तो कुरामा पनि जोड दिनुपर्छ। त्यो भयो भने यी पाँचवटा कुराहरू भयो भने जीवनी सुन्दर बन्छ। यसको संरचना यस्तो हुन्छ। यसको बाहिरी बनोट र भित्री बुनोट, बनोट र बुनोट दुइटै छ यहाँनिर। बाहिरी पाटो बनोट हो। बनोट भनेको शीर्षक अनि आदि भाग, आरम्भ भाग, मध्य भाग र अन्त्य भाग, यो बनोट हो। अब बुनोट चाहिँ त्यहाँभित्र राखिने कुरा हो। त्यहाँभित्र कसरी शब्द व्यवस्थापन गरिन्छ, सूचनालाई कसरी सम्प्रेषण गरिन्छ। सूचना सम्प्रेषण नै हो उद्देश्य, तर सूचनालाई आख्यानीकरण गरेर प्रस्तुत गरिन्छ। सूचनालाई अलिकति कौतूहलपूर्ण तरिकाले प्रस्तुत गर्न सकिन्छ। यसपछि के भयो होला, यसपछि के भयो होला भन्दै जान सकिन्छ। रोचक घटनाहरूलाई संयोजन गर्न सकिन्छ। त्यसरी नयाँपन दिन सकिन्छ। त्यो चाहिँ बुनोट हो। भित्री भाषिक कला, सूचनाको आख्यानीकरण र भाषिक कलाको प्रस्तुति, त्यो चाहिँ बुनोट हो। अनि आदि, मध्य र अन्त्य अनुच्छेद व्यवस्थापन, त्यो चाहिँ बनोट हो। सबभन्दा पहिला शीर्षक छनौट गरिन्छ, व्यक्तिको नाम वा व्यक्तित्वको चिनारी कुनै पनि हुन सक्छ। जस्तै सन्दुक रोहित, सिधै सिधै हामीले नामबाट जीवनीको शीर्षक राख्न सक्छौँ, अथवा विश्वका आँखाका ज्योति मात्रै शीर्षक पनि हुन सक्छ। सन्दुक रोहित नभनिकन त्यो चाहिँ व्यक्तित्वको चिनारी, विश्वका आँखाका ज्योति अथवा मानवका आँखाका ज्योति अथवा आँखाका देवता, यस्तो केही थप व्यक्तित्वलाई झल्किने किसिमका शीर्षकहरू दिन सकिन्छ। अब जस्तै नारायण गोपाल, नारायण गोपाल सिधै नाम राखेरै पनि शीर्षक राख्न सकिन्छ भनेदेखि स्वर सम्राट मात्रै शीर्षक राखेर पनि गर्न सकिन्छ। स्वर सम्राट त नाम होइन, व्यक्तित्वको चिनारी हो। यसरी पनि शीर्षक दिन सकिन्छ। अनि आरम्भ भागमा विषय प्रवेश खण्ड हो यो। यहाँ चाहिँ निर्देशनमा आधारित भएर, यहाँ छैन भने नलेख्ने, फेरि विद्यार्थीलाई फेरि त्यो पुर्ख्यौली खोज्न जाऊ भन्ने कुरै भएन। अब छैन भने त लेख्ने कुरै भएन उनीहरूले। नाम, जन्ममिति, जन्मस्थल, पुर्ख्यौली, मातापिता अनि उसको बाल्य अवस्था, शिक्षा दीक्षा होइन, यी सबै कुराहरू पहिलो भागमा राखिदिने, जुन सूचनाको थालनी हुन्छ। मध्य भाग भनेको योगदान खण्ड हुन्छ। योगदान खण्डमा चाहिँ निर्देशन जे जे गरिएको छ त्यसैमा, यो परीक्षामुखी हुँदा स्वतन्त्रमा त यी जम्मै कुरा मजाले लेख्न सकिन्छ। यी एक एक गरेर यी सबै कुरा खोज्न सकिन्छ र मजाले लेख्न सकिन्छ। व्यक्तिगत जीवन भोगाई कस्तो थियो, सङ्घर्षका चरणहरू के कस्ता भए, अनि ती योगदानहरू अनि कसको प्रेरणाबाट त्यतातिर प्रवेश गरियो, अनि के के उपलब्धि भयो, सम्मान प्राप्तिहरू के के भए, अथवा त्यो व्यक्तिका गुण र दोषहरू के के छन्, त्यसको पनि सन्तुलित प्रस्तुति आदि चाहिँ मध्यभागमा हुन्छ। अन्तिममा गइसकेपछि त्यहाँ लेखकीय आत्ममूल्याङ्कन हुनुपर्छ। लेखकले त्यति कुरा बुझिसक्दा त्यो व्यक्तिलाई कसरी चिन्यो, त्यो कुरा आउनुपर्छ जीवनीमा। त्यो व्यक्तिलाई कसरी चिन्यो, आत्ममूल्याङ्कन उसले कसरी गर्यो, यत्रो ठुलो योगदान दिने व्यक्ति अब यो देशको एउटा अमर व्यक्ति हो, युग पुरुष हो भन्ने कुरा उसले बुझ्यो कि सामान्य कुरा हो, यतिको कुरा त सबैले गरिहाल्छन् भन्ने नै बुझ्यो कि कुन तरिकाले बुझ्यो? तटस्थताका आधारमा, अघिको तटस्थताका आधारमा यसको विश्लेषण हुनुपर्छ। यो बनोट र बुनोटको सन्दर्भ हो। मैले अब टुङ्ग्याउन आँटेँ। जीवनी लेखनको अभ्यासमा जाँदाखेरि अब हामीले कसो गर्ने, यही शैली त हो परीक्षामा सोधिने। परीक्षामा सोधिने भनेको तल दिएका बुँदाका आधारमा छोटो जीवनी तयार पार्नुहोस् भनेर सोधिन्छ। अनि जन्म, जन्मस्थान, जन्ममिति, मातापिता, शिक्षा, योगदान, निधन, यस्तै कुराहरू अनि यहाँ विवरणहरू। यहाँ सिद्धिचरण श्रेष्ठको छोटो विवरण दिएको छ। यो छोटो विवरणलाई आधार बनाएर उनीहरूले 150 शब्ददेखि 200 सम्म बढीमा जान सक्छन्, कोही कोही 150 शब्दसम्ममा लेख्दा हुन्छ। यति कुरालाई समेट्न सके भनेदेखि 150 शब्द यसै पुगिहाल्छ, सजिलै पुगिहाल्छ। यो कुरालाई हातले लेख्दाखेरि त कापीमा त एक पेज गइ नै हाल्छ। त्यसैले यी कुरालाई व्यवस्थापन गर्न अब यसलाई हामीले आधी भागमा के के राख्ने सिकाउँदैखेरि आधी भागमा के के राख्ने, मध्य भागमा के के राख्ने, ऊ त्यो शिक्षाभन्दा माथिको कुरा आधी भागमा, योगदान जति मध्य भागमा, अनि अन्तिममा चाहिँ आत्ममूल्याङ्कन र निधनका कुरा राखिदिने हो भने यो जीवनी तयार भइहाल्छ। 3 अनुच्छेदमा लेख्न लगाउँ। त्यति भइसकेपछि सोलो डोलो पनि हुँदैन, त्यो व्यवस्थित र राम्रो पनि हुन्छ। पहिलो अनुच्छेद अलि छोटो हुन्छ, दोस्रो अनुच्छेद निकै लामो हुन्छ, तेस्रो अनुच्छेद छोटो हुन्छ। यति गर्दा जीवनी तयार भइहाल्छ। अनि परियोजना गराउने भनेर हामी भन्छौँ। परियोजना गराउँदाखेरि ठुलै मान्छेको गराउनु पर्छ भन्ने छैन। यो विवरण दिउँ, यसलाई हामीले प्रिन्ट गरेर अथवा लेखेर बोर्डमै लेखिदिएर सारेर लिएर जाऊ भनेर खोजेर ल्याउन लाउँ। तपाईँको समाजको कुनै एकजना व्यक्तिको, आफ्नै आमा बुबाको भए पनि हुन्छ, घरमा भएको कुनै व्यक्तिको, हजुरबाको भए पनि हुन्छ, जसको चिनेको मान्छेको यो विवरण भरेर लिएर आउन लगाउँ। नाम, जन्मस्थान, जन्ममिति, मातापिता, शिक्षा दीक्षा, उसको रुचि क्षेत्र, सम्बन्धित क्षेत्रमा लाग्ने प्रेरणा, सफलताका लागि गरिएका सङ्घर्ष, अनि उल्लेखनीय योगदान, प्राप्त सम्मान र पुरस्कारहरू यदि छन् भने, अनि निधन, यदि कोही निधन भइसकेको व्यक्ति अर्कोबाट विवरण लिएको छ भने निधन भएमा छ भने त्यो टिपोट गर्न लगाउँ, अथवा घरैमा भइरहेको कुनै सदस्यको ल्याइयो भने त्यो जुन बुँदा हो त्यो राख्नै पर्दैन, जुन कुरा छैन त्यो आवश्यक पर्दै पर्दैन। अब सम्मान पुरस्कारहरू छैन भने त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ। यो विवरण भर्न लगाएर लिएर आउँ सबभन्दा पहिला। अनि विद्यार्थीहरूले भरेर लिएर आउँछन्। लिएर आइसकेपछि तिनीहरूको आदि मध्य र अन्त्य छुट्याइदिउँ अनि लेख्न लगाउँ। जसले जुन विवरण लिएर आएको छ उसले त्यसैलाई जीवनीको रूपमा पूर्णता दिन्छ। एउटा यो तरिकाले हामीले प्रत्यक्ष उसले चिनेको व्यक्तिको जीवनी लेखाएर सिप सिकाउन सक्छौँ। यो त सिप सिकाइ हो नि त, कसको लेख्ने कसको नलेख्ने भन्ने कुरा होइन नि त। मरेका व्यक्तिहरूको, ठुला ठुला मान्छेहरूको मात्रै होइन, सिप सिकाइ हो। परीक्षामा दिने बेलामा हामी तपाईँको बाबाको जीवनी लेख्नुहोस् नभनौँला, त्यो त भन्नु भएन, विवरण दिनै पर्छ। तर सिकाउन्जेलसम्म त उसले आफ्नै जीवनी लेखे पनि हुन्छ, सिकुन्जेल त उसले जसले जसको लेखे पनि हुन्छ नि त। त्यो सिप सिकाउन्जेलसम्म यो गर्ने। अनि सिप सिकाइसकेपछि अब के गर्ने? समूह कार्य गराउने। हेर्नु, सामूहिक अभ्यास पनि हुन्छ यसमा। भानुभक्त आचार्यको जीवनीसँग सम्बन्धित एक पेजमा बुँदाहरू समेटौँ अनि ती बुँदाहरू एउटा ग्रुपलाई दिउँ। सन्दुक रुइतको जीवनीसँग सम्बन्धित बुँदाहरू लेखौँ, अर्को ग्रुपलाई दिउँ। मदर टेरेसासँग सम्बन्धित, मैले यो यसै नाम राखेको हुँ, जो जो राखे पनि हुन्छ। मदर टेरेसासँग सम्बन्धित विवरण दिउँ, अर्को ग्रुप। हाम्रो कक्षामा कतिजना विद्यार्थी छन्, 3टा ग्रुप बनाइदिउँ अथवा 4वटा 5वटा बनाउँदा पनि हुन्छ। उनीहरूलाई सामूहिक कार्य गराउँ। अस्ति निबन्ध लेख्ने बेलामा मैले एक एक वाक्य लेखाउँदै जाउँ भनेको थिएँ नि, यहाँ एक एक वाक्य भन्दा पनि उनीहरूले सल्लाह गरी गरी त्यो बुँदालाई कसरी व्यवस्थापन गर्ने सल्लाह गरी गरी एउटा सुन्दर जीवनी तयार पार्छन्। सुरुमा शब्द सङ्ख्या पनि सीमित नगरौँ, राम्रो जीवनी बनाऊ भनेर भनौँ।
अत्यन्तै राम्रो जीवनी जसको हुन्छ बोर्डमा टाँसिदिउँ है, हाम्रो सूचना पार्टीमा टाँसिदिउँ अथवा कक्षामा टाँसिदिउँ। त्यो भइसकेपछि हौसला मिल्छ। समूह यति, समूह कमा यतिजना थिए, यिनीहरूले तयार गरेको भनेर राखिदिउँ, हौसला मिल्छ। समूह ख को यो, समूह ग को यो, यसो गरेर राखिदिउँ, अरूलाई पनि हौसला मिल्छ। निरन्तर सक्रिय गराउने गरीको शिक्षणमा हामी गयौँ भने हुन्छ। नभए हाम्रो शिक्षण खालि आफू बोल्ने मात्रै भयो। त्यो आफू बोल्ने मात्रै होइन, उनीहरूलाई गराएको गराई गर्ने, आफू चाहिँ घुम्ने हेर्ने। उनीहरूले सोध्छन् नि त, यहाँनिर कस्तो वाक्य लेख्ने सर अथवा म्याम भन्छन्, अनि त्योसँग सम्बन्धित वाक्य कस्तो हुन सक्छ, वाक्य नभनिदिने, परिवेश भनिदिने। यस्तो अवस्थामा कस्तो हुन सक्ला, अथवा कुनै व्यक्तिलाई तुलना गर्नु पर्यो कुनै वस्तुसँग भने त्यतिखेर के गर्ने होला। भानुभक्तको युग जतिखेर चाहिँ सूचना सञ्चार केही पनि थिएन, यातायात केही थिएन, त्यो बेलाका भानुभक्तले कसरी यत्रो काम गरे होला, त्यो पाटो। विश्वका मान्छेहरूलाई आँखाको ज्योति प्रदान गर्नका लागि नेपालबाट सन्दुक रुइतले के कस्तो योगदान गर्दै आएका छन् होला, त्यो हुनका लागि उनले कति श्रम गर्नु पर्यो होला। ताप्लेजुङको ओलान्चुङ गोलादेखि विश्व छाउने हुनका लागि कति सङ्घर्ष गर्नु पर्यो होला। मदर टेरेसाले सामाजिक जीवनका लागि गरेका कामहरूले किन चिनिन, अरू पनि यस्ता मान्छेहरू त कैयौँ हुन सक्छन् नि, तर किन एक बनेर चिनिन अगाडि सरिन होला, अथवा मान्छेले त्यसरी किन चिने होला। यस्ता यस्ता परिवेश भनिदिने, परिवेश भनिदिएपछि अब उनीहरूले वाक्य निर्माण गर्न थाल्छन्। यो शैलीले हामीले जीवनी शिक्षण र जीवनी लेखनलाई अगाडि बढाउन सक्छौँ। मैले यति कुरा राखेँ, आज यति कुरा राखेँ। अब यहाँहरूलाई अघि मातृ नेपालको तर्फबाट मितालीज्यूले भनिसक्नु भएको छ, जतिले यो सामग्री मातृ नेपालको सामग्री प्रयोग गरिराख्नु भएको छ त्यतिले त्यहाँभित्र अझै के गर्नुपर्छ त्यो सूचना, त्यो सुझाव मातृ नेपाललाई उपलब्ध गराइदिनु होला। किनभने अब हामी यसको पूर्ण सम्पादनमा अब लाग्दैछौँ। अहिलेसम्म यो पहिलो उत्पादन भएको छ, त्यसले गर्दाखेरि तपाईँहरूले देखेका बेलामा कुनै कुनै शब्दहरू अशुद्ध पनि मैले यहाँ देखाइरहेका ठाउँमा अशुद्ध पनि देख्नुहुन्छ, तर अशुद्ध त्यसरी अब पूर्ण रूपमा आउँदाखेरि आउँदैन। अनि कतिपय सूचनाहरूमा पनि तलमाथि भएको हुनसक्छ, तर त्यो आउँदैन। अब हामी अब त्यसको पूर्ण सम्पादनमा लाग्दैछौँ। त्यसैले केही सुझावहरू यहाँहरूसँग भए सुझाव पनि टिपोट गराइदिनु होला, प्रयोग गर्नुभएको छैन भने प्रयोग पनि गर्नुहोला, उहाँहरूसँग निरन्तर सम्पर्कमा रहनुहोला। म यही अपेक्षा राख्छु। अहिले म धेरै ठाउँमा बाहिरतिर विभिन्न साहित्यिक कार्यक्रमहरूमा जाँदाखेरि पनि शिक्षकहरूले अहिले घेरेर त्यो प्रविधिको चाहिँ प्रयोग कसरी गर्ने भन्न थाल्नु भएको छ। मेरो त लेखन नै परिवर्तन हुन्छ कि जस्तो पनि सम्भावना हुन थालिसक्यो यो प्रविधिका कारणले गर्दा। तर हाम्रो सबैको उद्देश्य सपना देखेको थियो प्रविधिमैत्री शिक्षक समाजले, कार्यमा रूपान्तरण गर्यो मातृ नेपालले, त्यसको सारथी बन्ने मौका पाएँ मैले। त्यसैले यो तिनटै कुरालाई जोडेर अनि कक्षा कोठामा चाहिँ यहाँहरूले पुर्याइदिनु भयो भने हाम्रो यात्रा सफल हुनेछ। म यति कुरा राख्छु र अब यहाँभन्दा पछाडि हामी हाम्रा आजका प्रमुख अतिथि नेपाली भाषा साहित्यको क्षेत्रमा चौतर्फी अत्यन्तै बहुमुखी व्यक्तित्व, यहाँहरूले सिस्नुपानी नेपालको विभिन्न कार्यक्रमहरू हेर्नु भएको छ भने देउसी त पक्कै हेर्नुभएको छ, अरू व्यङ्ग्य कार्यक्रमहरू पनि हेर्नु भएको छ। त्यसमा महत्त्वपूर्ण नेतृत्वकारी भूमिका नै लगभग धीरेन्द्र प्रेमर्षिको हुने गर्छ। प्यारोडी गायनबाट अथवा व्यङ्ग्य प्रहारबाट, सशक्त गजलबाट, अनि उहाँको त विशेष गरेर उहाँ मातृभाषा मैथिली भएको कारणले हेलो मिथिला कार्यक्रम मार्फत त उहाँ नेपालमा मात्रै होइन भारतका पनि कुना कुनामा त्यति परिचित हुनुहुन्छ। आफै सङ्गीत गर्नुहुन्छ, आफै गाउनुहुन्छ, आफै लेख्नुहुन्छ। यस्तो चौतर्फी व्यक्तित्वको सिर्जना सारङ्गीमा देश कविता हामीले पढाउन पाएका छौँ। त्यो कविता कसरी लेखियो, कुन सन्दर्भमा लेखियो, त्यसको रचना गर्भ के हो, यसका बारेमा उहाँले केही कुरा राख्नुहुनेछ। अब मेरो प्रस्तुति म यहीँ टुङ्ग्याउँछु र यसपछिको अन्तिममा समापनमा मातृ नेपालबाट मितालीज्यूले थप केही कुरा गर्नुहुन्छ। आज मनोज सर कार्य व्यस्तताको कारण उपस्थित हुन सक्नु भएको छैन। त्योभन्दा अगाडि म मेरो प्रस्तुति टुङ्ग्याउँदा टुङ्ग्याउँदै मै अनुरोध गर्छु आदरणीय धीरेन्द्र प्रेमर्षिज्यूलाई, यहाँ 300 भन्दा बढी नेपाली पढाउने शिक्षकहरू देशभरिबाट र केही विदेशबाट पनि जोडिनु भएको छ। उहाँहरूलाई सम्बोधन गरिदिनु हुन र आफ्ना अनुभूतिहरू राखिदिनु हुन म धीरेन्द्र प्रेमर्षिज्यूलाई हार्दिक अनुरोध गर्दै मेरो प्रस्तुतिलाई म यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद, नमस्कार देवी सर। 1.5 घन्टा यो प्रस्तुति तपाईँको सुनिराखियो। गजब, एकसाथ शिक्षकलाई पनि शिक्षण गराइरहेको, विद्यार्थीको लागि पनि उपयोगी, कतिसम्म भने साहित्यकारहरू लेखकहरूका लागि पनि मार्गदर्शन गरे जस्तो गजबको प्रस्तुति मैले पनि सुनेर लाभान्वित हुने अवसर पाएँ र यसका लागि धेरै धेरै धन्यवाद डाक्टर देवी नेपालज्यूलाई र मूल आयोजक मातृ नेपाल। गजबको काम भइरहेछ, यो जानकारी पाएर यसबाट चाहिँ म लाभान्वित भएको छु। म यहाँ अहिले जुममा जोडिनुभएका सम्पूर्ण 300 भन्दा बढी सङ्ख्यामा हुनुहुन्छ शिक्षकहरू, सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। देवी सरलाई मैले सम्बोधन गरिहालेँ र मातृ नेपालका सम्पूर्ण पदाधिकारी, यहाँ यो क्रियाकलापमा संलग्न हुनुभएका व्यक्तित्वहरूलाई पनि मेरो सादर नमस्कार। गजब त सबभन्दा मैले देवी सरप्रतिको भनि नै हालेँ र यदाकदा म चाहिँ नि कुन काम कस्तो भनेर सोच्न लाग्दा शिक्षण चाहिँ नि यस्तो लाग्छ कि यद्यपि एउटा यो पेसा हो अहिलेको समयमा, तर पेसा हुँदा हुँदै पनि यदि कसैले आफ्नो पेसा नै गरी गरी पनि यथेष्ट पुण्य पनि आर्जन गर्नु छ भने त्यस सन्दर्भमा यो निकै महत्त्वपूर्ण काम कि मानिसलाई अगाडि बढ्ने, मान्छे हुने चाहिँ नि एउटा बाटो देखाउने। कबीरदासको त्यो एउटा दोहा चाहिँ नि यो सन्दर्भमा बढी सम्झिने गर्छु। गुरु गोविन्द दो खडे काको लागू पाए, बलिहारी गुरु आपने जिन गोविन्द दियो बताए। बडो महत्त्वपूर्ण त्यो गोविन्द, त्यो भगवान चिनाइदिने पनि त तिनै गुरु हुन्। त्यसैले गुरु जहिले पनि प्रणम्य हुन्छन्। र मलाई एउटा चाहिँ नि प्रसन्नता के लागेको छ भने म एउटा त्यस्तै शिक्षकको छोरा भएको नाताले पनि बडो गजब एउटा वातावरण पाइयो। अहिले ममा सामान्य केही रचनाशीलता यदि आएको छ, त्यसले कसैलाई छोइरहेको छ भने म त्यो मेरा पिताको त्यो शिक्षण कर्म, उहाँको अध्ययनशीलता, उहाँको आफ्नो कार्यक्षेत्र, त्यसले पनि मलाई लाभान्वित तुल्याएको त्यो चाहिँ मैले महसुस गरिरहेको छु। हस्, मूल कुरामा जाउँ। सारङ्गीमा देशको रचना गर्भ। वास्तवमा कविता वा कुनै पनि सिर्जना लेख्दा यसका विभिन्न मनस्थितिमा, विभिन्न परिस्थितिमा लेखिन्छन्, लेखौँ नै भनेर पनि लेखिन्छ। तर यो चाहिँ नि गजबसँग लेखिएको छ। यो चाहिँ नि रचना गर्भ सुनाउने खालको रचना छ। रचना जे जस्तो छ शिक्षकहरूको लागि यो सामान्य होला, विद्यार्थीलाई पनि ठिकै छ। तर महत्त्वपूर्ण के छ भने यसको लेखन प्रक्रिया नै हो वास्तवमा। र यदाकदा मलाई सोध्नु पनि हुन्छ कतिपयले, यसमा तपाईँले के भन्न खोज्नु भएको के हो, कसो हो? अब भन्न त जे खोजिएछ प्रष्ट नै छ, सामान्य नै छ र कविभन्दा बढी यसलाई चाहिँ नि प्रष्टतापूर्वक बुझ्ने बुझाउने त्यो कला चाहिँ नि शिक्षकहरूमा हुन्छ। के छ ठ्याक्क देवी सरले नै बरु त्यो संस्कृतमा पनि राम्ररी भन्न सक्नुहुन्छ होला। के अरे कवि करोति काव्यानि रसम जानन्ति पण्डिता, पण्डिता भनेका त शिक्षकहरू नै हुन् वा शिक्षक नै पण्डित हुन् भन्ने पनि मान्यता त हाम्रो उसमा छ नै। त यसको एउटा बेग्लै पाटो। यथार्थमा मेरो परिचय दिने क्रममा यो पनि भन्नुभयो, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा म 4 वर्ष प्राज्ञ परिषद सदस्यको रूपमा थिएँ। त्यहीँबाट एउटा कार्यक्रम विशेष खाले परिकल्पना गरियो। हामी अलिकति जटिल अप्ठ्यारो परिस्थितिमा चाहिँ नै भएका थियौँ। त्यो कुन सन्दर्भमा भने कोभिडले निकै लखेट्यो र प्राय प्रदर्शनकारी कलाहरू हुने मान्छेको जमघट चाहिँ अलिकति बढी गर्नुपर्ने हुनाले कतिपय कार्यक्रमहरू हामीले सोचेर पनि चाहेर पनि गर्न पाइरहेका थिएनौँ। यही क्रममा एउटा कार्यक्रमको योजना बन्यो। त्यो के भने नेपाली मौलिक बाजाहरूको प्रस्तुति र त्यो बाजामा चाहिँ देशैभरिका प्रतिनिधिमूलक रैथाने सङ्गीतलाई, धुनहरूलाई चाहिँ समेटेर प्रस्तुत गर्ने। सङ्गीत विभाग प्रमुख हुनुहुन्थ्यो प्राज्ञ अशोक राई, उहाँले यसको संयोजन व्यवस्थापन गर्नुभएको थियो। र यो क्रममा जब हामीले त्यो रिहर्सलहरू हेऱ्यौँ, सारा चिज हेऱ्यौँ, एउटा त्यसमा के थियो भने सारा मूल बाजा चाहिँ नि अब जताततै बजाइने नेपालीको एउटा पहिचानको रूपमा रहेको बाजा सारङ्गी, सारङ्गीमै झन्डै 20 जना सारङ्गी वादकले देशैभरिका धुनहरू बजाउने त्यो एउटा गजबको कार्यक्रमको योजना बन्यो। अनि अब अलिकति मेरो साहित्यिक पृष्ठभूमि पनि भएकोले होला, प्राय केही भयो भने मलाई सोधिदिने गर्नुहुन्थ्यो साथीहरूले, ल यसमा के गर्न सकिन्छ, यसको नाउँ के राख्ने होला भन्दा यसो हेर्दा ए भाइ झन्डै झन्डै देशकै अनुहार देखिँदो रहेछ होइन, बजाइरहेको छ सारङ्गीले। अनि सोझो कुरा सारङ्गीमा देश भनेर मैले भने, यो चाहिँ नि मन पराउनु भयो सबैले। अनि त्यसको शीर्षक चाहिँ नि सारङ्गीमा देश भनेर कार्यक्रमको तय भयो। सारङ्गीमा देश कार्यक्रमको नाम तय भइसकेपछि फेरि मलाई त्यो कार्यक्रमको एमसी गर्न, सञ्चालन गर्नलाई चाहिँ नि मलाई नै अराइयो भनौँ वा अनुरोध गरियो भनौँ। अनि ठिक छ, अनि गरिसकेपछि ठिकै छ, अरू त भनौँला यो यस्तो हो उस्तो हो आदि इत्यादि त भनौँला। यो एउटा सर्जकमा चाहिँ यस्तो यस्तो बेलामा चाहिँ यसलाई अलिकति अझ केही फरक ढङ्गले भन्न पाए होइन, यसले जे जे भनिरहेको छ त्यो चाहिँ नि मेरा शब्दहरूले नै यसो त्यसलाई चाहिँ नि बुनेर राम्रोसँग प्रस्तुत गर्न पाए कस्तो हुन्थ्यो होला भनेर लागेपछि मैले एउटा त्यो स्वरूप गीती कविताको सानो त्यतिखेर चाहिँ नि 2-3 अन्तराको थियो, त्यो 3 अन्तरा जतिको त्यसरी तयार पारेँ। यो सारङ्गीमा देश त्यो भन्यो। त्यो कार्यक्रम प्रस्तुतिको क्रममा मैले कवितात्मक रूपमा त्यो सुनाएको पनि थिएँ। प्राय राम्रै भयो। त्यो अलिकति हतारमा भएको भए सायद र त्यसको प्रस्तुति के अरे प्रकृति फरक भएकोले त्यसमा कुनै निर्मित गीत चाहिँ नि अब गाइने कुरा भएन, नत्र सायद त्यहाँ गाइन्थ्यो पनि होला। यसरी त्यो गएपछि त्यसले त्यसको मर्म पनि समाते जस्तो कुरा आयो, ल भयो, त्यो चाहिँ नि सकियो। त्यसपछि त्यो डायरीमा थन्किरहेको थियो। अशोक राईजीले एक किसिमको सङ्गीत गर्नुभएको थियो, त्यो रेकर्ड हुने यसो इत्यादि आएन। अनि 9 क्लासको यो पाठ्य पुस्तक लेखिँदै गरेको सन्दर्भमा त्यसमा संलग्न साथीहरूले चाहिँ नि मलाई भन्नुभयो, सर तपाईँको कुनै यस किसिमको अलिअलि फरक किसिमको पर्यटन आदि इत्यादिको सन्दर्भलाई चाहिँ नि समेटिएको छोइएको कुनै रचना छ कि त्यसलाई चाहिँ हामी राखौँ भन्ने एउटा मनसाय व्यक्त गर्नुभयो। र एउटा मैले यहाँनिर अलिकति पनि गर्नुपर्ने हुन्छ। पछिल्लो समयमा धीरेन्द्र प्रेमर्षि भनेको अब देवी सरले त अलिकति निकै चौतर्फी रूपमा बढाइ चढाइ गरेर चाहिँ नि बयान दिनुभयो। त्यति हो कि होइन त्यो त थाहा छैन, तर जहाँ जे गर्छ अलिकति इमान्दारीपूर्वक गर्ने प्रयास गर्छ, त्यतिसम्म हो। र यतिमा त्यो पाठ्य पुस्तकमा पर्ने लायकै मान्छे हो वा मेरो रचना त्यस किसिमका छन् भनेर चाहिँ नि मलाई अलिकति कस्तो कस्तो पनि लागिरहेको हुन्छ। त्यो दाबी गर्ने सम्मको अवस्थामा म छुइनँ होला, तर अलिकति फरक फरक क्षेत्र, परिवेश, संस्कृतिका मान्छेहरूको लेखन पनि मिसियो भने देशको एउटा समावेशी चित्र साँच्चीकै आउन सक्छ कि भन्ने पनि अभिप्राय रहेको होला। र यो सन्दर्भमा चाहिँ मैले फेरि ठ्याक्कै त्यो सारङ्गीमा देश मैले भने यस्तो यस्तो अलिकति संस्कृतिकै कुरा गरौँ, देशकै कुरा गरौँ, राष्ट्रियताकै कुरा गरौँ, त्यो कविता गर्दा कसो होला भन्दा ए सर हेरौँ न भनेपछि त्यो मैले पठाएँ। अनि उहाँहरूले यो राम्रै छ, यसमा चाहिँ गर्न सकिन्छ, अलिकति छोटो भयो, अलिकति तन्काउनु पर्ला भनेर भन्नुभयो। त्यसपछि त्यसलाई केही अझै शब्दहरू थपिए भनौँ। त्यसरी यो समग्रमा चाहिँ नि सारङ्गीमा देश कविता जुन अहिले 9 क्लासको पाठ्य पुस्तकमा छ त्यसको निर्माण चाहिँ नि त्यसरी भएको हो। र म कस्तो भने तराईको मिथिलाको मान्छे हुँ। देशलाई मैले आफ्नै किसिमले घुम्ने, हेर्ने, छाम्ने, सुमसुम्याउने र आत्मसात गर्ने मौका पाएको छु है। मात्रै त्यो तराईमा बसेर त्यो पहाडतिर यस्तो, हिमालतिर उस्तो भन्नेमा मात्रै म कहिले पनि रहिनँ। म पुगेछु, म हुम्ला बसेको छु, कर्णाली डुलेको छु, होइन, पहाडका विभिन्न ठाउँहरू गएको छु। र हरेक ठाउँका विशेषताहरू, हरेक ठाउँका अप्ठ्याराहरू, हरेक ठाउँका संवेदनाहरूलाई मैले एकदम नजिकबाट अनुभूत गरेको छु। तर पनि कतै न कतै यो कुरा चाहिँ नि हो कि देशमा आउनुपर्ने जति अनुहार आउन सकेको छैन। मैले एउटा रचना कुनै गरेको पनि थिएँ, सबै लाग्छ हामीमाथि कानुन र ऐना, तर देशको ऐनामा खै हाम्रो मुहार छैन भनेर। यो मुहार नहुनेहरूको मुहार पनि त्यो अलिकति के भन्छन्, आरोप लगाएर मात्रै होइन कि आग्रहपूर्वक पनि जे हामीले देखेका छौँ त्यो सहज भावले पनि त त्यो कुरा गर्न सकिन्छ। त्यो पाराले मैले जति जति देश बुझ्न सकेको छु त्यसलाई चाहिँ बिस्तार त्यसमा चाहे तराईको कुरा होस्, पहाडकै पनि फरक संस्कृतिको कुरा होस्, है, थोरै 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 राख्दै त्यो सारङ्गीमै देश उन्ने प्रयास चाहिँ नै मैले त्यसमा गरेको छु। यही हो मेरो यसको रचना गर्व चाहिँ नै। र मलाई लाग्छ यी पाठ्य पुस्तकहरूको लेखन, परिमार्जन, परिशोधन आदि इत्यादि क्रियाकलापमा देवी सर, रामप्रसाद सरहरू, हाम्रो गणेश भट्टराईजीहरूको जहिले पनि महत्त्वपूर्ण संलग्नता रहने गरेछ भन्ने कहिले प्रत्यक्ष थाहा पाइन्छ, कहिले कता घुमाइ फिराइ थाहा पाइन्छ। त उहाँहरूको पनि यसमा केही विशेष भूमिका रहेकै होला। तर एउटा मैले पाठ्यक्रमका केही कर्मचारी साथीहरूबाट यो सुनेको प्रतिक्रियाले चाहिँ अलिकति सन्तोष दियो, आनन्द पनि लाग्यो। प्रायः जसो रचनाहरू पाठ्यपुस्तकमा परेपछि कतै न कतै यो चाहिँ अलिकति नभइदिए हुन्थ्यो, यस्तो उस्तो त्यो चाहिँ हुन्थ्यो, तर यसमा कतैबाट नकारात्मक टिप्पणी चाहिँ आएको छैन है भनेर उहाँले भर्खरै 1-2 महिना अगाडि यो भन्दा चाहिँ नि ए ल ठिकै छ, हरेक सकारात्मकताका पछाडि त्यो नकारात्मक कुरा पनि आउन सक्छन्, तर यसले धेरै जसोलाई ठिकै ठिकै लागेको रहेछ, त्यसले चाहिँ मलाई विशेष सन्तोष दियो।
यो त मेरो यो रचना प्रक्रियाको कुरा भयो। यो मैत्री नेपालले जुन किसिमको अभियान थालेको छ, प्रविधिमैत्री शिक्षण, त्यसमा पनि नेपाली भाषा शिक्षण, अब यसमा देवी सरले खास गरी कोभिडको समयमै प्रविधिको यस्तो गजब उपयोग गर्नुभयो र त्यस माध्यमबाट आफूलाई पनि प्रविधिमा एकदम पोख्त बनाउँदै त्यो समयको बडा सुन्दर सदुपयोग गर्नुभयो र यसले अहिलेसम्म थुप्रैजनालाई लाभान्वित तुल्याइरहेछ। आज प्रकारान्तरले म पनि लाभान्वित भएँ र यो गजब काम भइरहेछ। र यस्तोमा एउटा त्यत्तिकै प्रसन्नता कहाँ लाग्छ भने जब आफूले सानो एउटा झिल्को कतै बालिदिँदा त्यो झिल्को चाहिँ नि फरक रूपले जब कहीँ प्रकाश पुञ्जको रूपमा प्रकट हुन्छ अनि बडा आनन्द लाग्दो रहेछ। ए यो प्रकाश त ठिक छ, राम्रो छ, झिल्को चाहिँ नि मैले बालेको हो है, यो मैले के सन्दर्भमा भन्न खोजेको भने प्रविधिको प्रयोगमा हाम्रो देवी सर जहिले पनि अध्ययनशील, मेहनतिलो, जाँगरिलो, खट्ने मान्छे, तर कति भयो होला, एक दशक भयो होला, त्योभन्दा अलिकति बढ्ता भयो होला, उहाँको इमेल आइडी समेत थिएन। हेत्तेरी तपाईँ जतिको मान्छेले त यो गर्नुपर्छ भनेर मैले इमेल खोलिदिएको थिएँ। त्यसपछि धेरै समयसम्म पासवर्ड पनि उहाँको मैसँग थियो है, पछि मैले बिर्सेँ, उहाँ जाँदै गर्नुभयो। र यसको यति सुन्दरतम विलक्षण प्रयोग भइरहेको छ। यसले मलाई लाग्छ यहाँ अहिले प्रत्यक्ष रूपमा 300-400 जना शिक्षकहरू लाभान्वित भइराख्नु भएको छ, तर एक शिक्षक भनेको त्यसै हजारौँ हुन्छन्, भनेपछि लाखौँजना चाहिँ नि यसबाट लाभान्वित भइरहेछन् देवी सरका क्रियाकलापहरूबाट। र समग्रमा यो जुन एउटा अनुष्ठान हो, अभियान हो, त्यो महत्त्वपूर्ण हो। यसका सम्पूर्ण व्यक्तित्वहरूलाई, परिकल्पनाकारलाई, यसलाई अगाडि बढाउने व्यक्तित्वहरूलाई म प्रणाम गर्छु, नमन गर्छु र मैले जुन आज यो अवसर पाएँ यसका लागि म हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु। धेरै धेरै धन्यवाद सबैलाई।
सारङ्गीमा देश कविता अगाडि छ धीरेन्द्र सर?
सारङ्गीमा छ। अब त्यो मैले अहिले छ वाचन मात्रै।
छ? एकचोटि सरकै आवाजमा सुनौ।
हजुर, म
सबै शिक्षक साथीहरूले लेखककै आवाजमा सुन्दा आनन्द आउँछ नि।
त्यो गजब हुनेछ सर।
हजुर, यो म साधारण म कहिलेकाहीँ गुनगुनाउँछु पनि, तर अहिले यसको लय जुन मैले दिमागमा राखेको थिएँ त्यो त्यति भइरहेको छैन। म पढेर चाहिँ सुनाउँछु यहाँलाई।
हुन्छ सर।
सारङ्गीमा देश गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, मेची काली हिमाल पहाड तराई मधेस, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। जीवनको कथा व्यथा सङ्घर्ष जे सुन्छ, हाम्रै हाँसो आँसुसँगै यो त हाँस्छ रुन्छ, सिर्जनामा रम्दै अनि जगतमा जम्दै, पौरखीका पसिनानी धुनमा नै हुन्छ, बक्खु भाङ्रा धोती सबै भन्छ मेरै भेष, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। हिमाललाई न्यानो दिन्छ तराईको भाका, मधेसको पंखा चाहिँ बन्छ भिर पाखा, राष्ट्रियता मियो राखी पिरतीको दियो, बाली मुस्कुराएका छन् कोटी कोटी आँखा, नलागोस् है नलागोस् है कसैको नि भावनामा ठेस, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। शान्तिकामी बुद्ध अनि स्वाभिमानी सीता, यो माटाको मूल मर्म कर्म गर्ने गीता, ज्ञानभूमि तपोभूमि स्वप्नभूमि यही, गर्वसाथ गाउँछ यो हो मेरो धरती माता, जता हेऱ्यो त्यतै देख्छ सबै नै विशेष, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। प्रकृतिको बुई चढी गाउँछ गौरव गाथा, संसारकै शिरपोष हाम्रो सगरमाथा, सत्त चित्त आनन्दको सन्धानमा सधैँ, तिमिर चिर्दै हुन्छ यो त उज्यालोकै साथ, कामनाली सजाउने स्वर्णिम परिवेश, कामनाली सजाउने स्वर्णिम परिवेश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। सङ्गीतको आकाशमा पुग्न माथि माथि, सङ्गीतको आकाशमा पुग्न माथि माथि, मादलसँगै ढोलक धिमे बनाएर साथी, समृद्धिको सगर चुम्न माया माया गुन्दै, रेटिँदैछ मानो रोपी फलाउन पाथी, मिलिजुली थाल्यो सबले जित्ने रिले रेस, मिलिजुली थाल्यो सबले जित्ने रिले रेस, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, मेची काली हिमाल पहाड तराई मधेस, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। धन्यवाद।
ल धन्यवाद सर। मैले यो प्रस्तुत गर्न लगाउनुको विशेष अर्थ छ, किताबमा भएभन्दा धेरै सुन्न पाउनुभयो सर म्याडमहरूले। यहाँ किताबमा पछि सम्पादन गरेर राख्ने क्रममा पछिल्लो सम्पादनमा केही केही कुराहरू घटेका छन्, उहाँले घटाएर पठाउनु भएको थियो, त्यो सामग्री किताबमा छ, तर उहाँसँग पूर्ण सामग्री छ, त्यसैले त्यो पूर्ण सामग्री सुन्ने मौका पाइयो। अनि ठाउँ ठाउँमा यहाँहरूले पढाएका शब्दहरू यताउता भएको देख्नुभयो होला, त्यो चाहिँ सम्पादित सामग्री हो, पछि सम्पादित सामग्री हो। यसरी यो मातृ नेपालको प्रयास चाहिँ के हो भने कसरी चरणबद्ध रूपमा लेखकका रचनाहरू पाठ्यपुस्तकमा समावेश हुँदा रहेछन्, कसरी लेखिँदा रहेछन् अनि कसरी सम्पादित हुँदै हुँदै जाँदा रहेछन्, यी कुराहरू पनि हामीले थाहा पायौँ भने एकदमै गजब हुन्छ। यो चाहिँ पुराना लेखकहरूबाट चाहिँ यो सम्भव थिएन, नयाँ लेखकहरूबाट चाहिँ यो सम्भव हुन्छ। यसो गरौँ न भनिसकेपछि हामी पाठ्यपुस्तक लेख्ने मान्छेहरू र सिर्जना गर्ने मान्छेहरू बसेर अहिलेको पुस्ताले यो यो कुरा अपेक्षा गर्छ, यसलाई यसो गरौँ है भनेपछि हुन्छ हुन्छ ती सम्पादन भइहाल्छ त। त्यसरी सजिलो बाटोबाट हामी जाने गर्छौँ। त्यही सङ्केत गर्नुभएको छ अघि धीरेन्द्र प्रेमर्षिज्यूले। साह्रै खुसी लागेको छ आज समय दिनुभयो। म मेरो तर्फबाट पनि विशेष धन्यवाद दिन्छु र विशेष धन्यवाद त मातृ नेपालले नै दिनेछ। अब कार्यक्रमलाई अन्तिमतिर लैजानका लागि मिताली ओलीज्यूलाई म अनुरोध गर्दै म सबै साथीहरूलाई पुनः धन्यवाद भन्दै म मेरो जिम्मेवारीबाट अहिलेलाई ओझेल पर्छु। धन्यवाद।
धन्यवाद देवी सर, धन्यवाद धीरेन्द्र सर। मातृ नेपालमा सारङ्गीमा देश भन्ने कविताको मूल पाठ नै हामीले सरले कविता वाचन गरेको भिडियो राखेर बनाएका छौँ। प्रत्यक्ष यसको निर्माणको बारेमा र सरबाटै कविता वाचन सुन्न पाउँदा एकदमै धेरै खुसी लाग्यो। फेरि पनि धेरै धेरै धन्यवाद सर। र धन्यवाद देवी सर। देवी सरको आजको यो प्रशिक्षणपछि कसरी प्रविधिको प्रयोग गरेर शिक्षण गर्न सकिन्छ र आफूलाई प्रविधिमैत्री बनाउन सकिन्छ भन्ने बारेमा यहाँ उपस्थित धेरै शिक्षकहरूलाई जानकारी भयो होला भन्ने विश्वास हामीले राखेका छौँ। र कार्यक्रम अन्त्य हुनु अघि म केही शिक्षकहरूसँग प्रशिक्षण र मातृ नेपालको शिक्षण सामग्री बारे चाहिँ प्रतिक्रिया लिन चाहन्छु। म ऱ्यान्डमली।